यस कार्यक्रममा प्रत्येक दिनको दैनिक सदा जस्तै हामी नेपालको 7 बजे, मलेसिया 9:15 को कार्यक्रम रेगुलर हाम्रो भइरहेको छ। यस कार्यक्रमका मुख्य भूमिकाहरू जति पनि छन् ती भूमिका खेलिरहने साथीहरूलाई अथवा लिडर्स अथवा चाहिँ सपोर्टरहरूलाई मैले धन्यवाद दिन चाहन्छु। यसमा को को आउनुहुन्छ भन्दाखेरि इन्टरनेसनल मार्केटिङ डाइरेक्टर हुनुहुन्छ, जो कि मलेसियाबाट उहाँले हामीलाई कन्टिन्यू कम्पलसरी अहिले विगतको चाहिँ 4 महिना 5 महिना पुरा भएर अहिले हामी यसभन्दा अगाडि पनि बढिरहेका छौँ। र त्यसपछि हाम्रो चाहिँ तपाईँको चाहिँ मलेसिया नेपालबाट पनि हुनुहुन्छ हाम्रो कन्ट्री म्यानेजर होइन, उहाँलाई पनि धन्यवाद दिन चाहेँ मिस्टर विजय सरलाई। र लगायत तपाईँको चाहिँ प्रत्येक दिनको दैनिक तपाईँको सहयोग र सुझाव र त्यसपछि दैनिकी हाम्रो जीवनमा प्रत्येक दिन कम्पलसरी हामी कार्यक्रममा किन बस्नुपर्छ, किन हामीले चाहिँ बसेर के सिक्नुपर्छ, के बुझ्नुपर्छ र कसरी हामीले आउने दिनहरूलाई राम्रो बनाउनुपर्छ भन्ने कुराहरूमा प्रत्येक दिन खटिरहने हाम्रो प्रमोद सर नेपालबाट हुनुहुन्छ। उहाँ अर्गनाइजेसनको साथमा हामी 5 जना 6 जना अर्गनाइजेसनमा छौँ र हामी 5 एन्ड 6 जनाको अर्गनाइजेसन टिमले आज प्रत्येक दिन कार्यक्रमलाई एकदम रेगुलर गरिरहेको छ। रेगुलर गर्दै जाँदाखेरि जति पनि हाम्रा कार्यक्रममा आएका त्रुटिहरूलाई तपाईँहरूले समयअनुसार ठाउँ अनुसार तपाईँले कमेन्ट गर्दै जानुभयो भने सायद ती कुराहरूको सुधार हामीले ल्याउनेछौँ भन्ने मलाई लाग्छ। र यो हाम्रो लागि हो, हामी सबैको लागि हो। र मैले आजको जुन एउटा फेयर भन्ने कुराहरूमा राख्नुभएको छ होइन, र डर तरास हाम्रो बडी, हाम्रो सोच, हाम्रो चाहना, हाम्रो परिवर्तनमा किन आउँछ हाम्रो जीवनमा, यी कुरालाई कसरी हामी पन्छाउन सक्छौँ र कसरी हामी पन्छाएर राम्रो चिज, राम्रो चाहिँ तपाईँको परिवर्तन क्षेत्रमा हामी सफल लिन सक्छौँ भन्ने कुराहरूमा मबाट बुझेका कुराहरूबाट तपाईँलाई निश्चय नै खुलासा अथवा क्लियर गर्नेछु भन्ने कुराहरू मलाई लाग्छ। र कुनै त्रुटिहरू, कुनै पनि तपाईँको चाहिँ कमी कमजोरी त्यस बिचमा रहेछ भने तपाईँले आफ्नै गाउँठाउँका एउटा तपाईँको हुर्किरहेका लिडर अथवा तपाईँको बिजनेस पार्टलाई सम्झेर फेरि पनि आउने मौकामा त्योभन्दा बेटर बनाउने मौका दिनुहुनेछ भन्ने आशा छ भन्न चाहन्छु। म रामकृष्ण अहिर, अहिले मलेसियाबाट एउटा चाहिँ तपाईँको डिएक्सन क्षेत्रमा इटिडी भन्ने पदलाई अहिले चाहिँ करेन्ट पदको साथमा छु र फर्स्ट नेपाली डायमन्ड भनेर चिनाउने र चिन्ने चाहिँ मौका डिएक्सन कम्पनीले एउटा दिएको छ। त्यसको लागि रियल डिएक्सन कम्पनी फाउन्डर र लगायत सम्पूर्ण चाहिँ डिएक्सन मेरो बिजनेस पार्टनर र लभ लाइन र साइड लाइन जति पनि लेफ्ट राइट होइन अर्गनाइजेसनदेखि लगायत इन्टरनेसनल डिएक्सन फ्यामिली सबैलाई मैले सम्पूर्णलाई धन्यवाद दिन चाहेँ। किनकि मित्र हो, तपाईँको चाहिँ ग्रुपमा, तपाईँको टिममा जति पनि साथीहरू हुनुहुन्छ उहाँले तपाईँको चाहिँ सायद इन्कम बढाउलान्, सायद तपाईँको पद बढाउलान्, तर हाम्रो लभ लाइन र साइड लाइनले के बढाउँछन्? इन्करेज हामीलाई बढाउँछन्। इन्करेजकोमा के हुन्छ भने उहाँले गरिरहेका कार्यक्रमले मेरो साथीहरूले पनि प्रभावकारी हुन्छन् र उहाँको प्रभावकारीले सायद हाम्रा साथीहरू पनि आउने भविष्यको लागि जुन एउटा डर त्रासको जुन एउटा कुरा हामी अहिले लिएर तपाईँहरूको बिचमा आएका छौँ, ती डरको कुराहरूमा मैले यो पनि जोड्न चाहेँ कि उहाँहरूले मोटिभेसन र उहाँहरूले दिएका कार्यक्रममध्ये गएको कार्यक्रमहरूमा उहाँले रिसिभ गरेर त्यो कार्यक्रमबाट धेरै यस्ता टिप्स, धेरै यस्ता नलेजहरू सायद प्रोडक्टको बारेमा, सिस्टमको बारेमा, नलेजको बारेमा होइन र ग्रोथ हुने पोइन्टहरूको बारेमा सिक्न पाउँदा उहाँहरूबाट पनि मेरा साथीहरू हुर्किने मौका पाएका छन्। सो त्यही भएर DXN one world one market one फ्यामिलीको रूपमा हामी ठाउँ ठाउँबाट सहयोग र सुझावहरू पाइरहेका छौँ। ती सहयोग सुझाव नै हाम्रो लागि सबभन्दा ठुलो परिवर्तन हो भन्ने हामी बुझ्नुपर्छ। डिएक्सन किनकि आफैमा निर्भर भएको कम्पनी हो र आफैमा निर्भर भइसकेपछि डिएक्सन कम्पनी यो पेन्डेमिक टाइममा पनि तपाईँ हामीसँग निडर भएर कसरी काम गर्दैछ भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ भने तपाईँ हामी आजको यो टपिक मध्ये हामीले सेयर गर्न गइरहेको जुन पोइन्टहरू छ त्यसमा मध्ये तपाईँलाई मैले आफ्नो तर्फबाट मैले मेरो विगतका दिन र अहिले आउने दिनहरूमा तपाईँहरूलाई मैले सेयर गर्नेछु। र डिएक्सन कम्पनी अहिलेको विगत दुनियाँको जुन तपाईँको 15 नम्बरको एउटा ऱ्याङ्क भइसकेको कम्पनी अहिले तपाईँको विश्वव्यापी मोर देन 200 कन्ट्रीमा काम गरेर मानवताको सबभन्दा ठुलो एउटा जुन अहिले करेन्ट सिचुएसन छ, हेल्थ प्रब्लम, अहिले जुन स्वास्थ्यको चाहिँ तपाईँको पीडा होइन, हेल्थ क्राइसिसको जुन एउटा तपाईँको सङ्घर्ष दुनियाँले झेलिरहेछ, त्यो सङ्घर्षमा कसरी एउटा मानवतालाई चाहना राख्ने व्यक्तिहरूको लागि कसरी तपाईँको मानवतालाई मैले हेल्थ दिन सक्छु भन्ने एउटा जुन एउटा शक्तिकरणको साथमा डिएक्सन कम्पनीले अहिले विश्वव्यापी भएर आफ्नो चाहिँ प्रगतिको क्षेत्रहरू प्रत्येक समय ठाउँ अनुसार उसले आफ्नो ग्रोथहरू मानवताको बिचहरू पस्किरहेको छ। सो त्यस कारणले त्यहाँबाट हामीले के बुझ्न सक्छौँ भने डिएक्सन कम्पनी निडर भएर कसरी हामी इकोनोमीको साथमा हामी तपाईँसँग काम गर्दैछ। अब हामीले गर्ने के त, हामी लिडर, हामी तपाईँको डिएक्सन फ्यामिली, अथवा हामी डिएक्सन जति जुन देशबाट जोडिएका छौँ आजको कार्यक्रममा, हामी डिएक्सन कम्पनीको निडर भएर गरिरहेको ग्लोबली एउटा सोसाइटी अथवा प्लेटफर्ममा हामी एउटा निडर कसरी बन्ने र डरलाई कसरी हटाउने, डरसँग हामी कसरी जुधेर अगाडि बढ्ने भन्ने कुराहरूमा अहिलेको यो पेन्डेमिक टाइम र पेन्डेमिक टाइमको साथमा तपाईँ हामी घर ठाउँमा छौँ, कति साथीहरू जबमा हुनुहुन्छ, कति साथीहरू चाहिँ तपाईँको आफ्नै क्षेत्रबाट ठाउँ ठाउँ अनुसार उहाँहरूले एटेन्ड गर्नुभएको छ। उहाँ सबैलाई मैले धन्यवाद दिन चाहेँ, किनकि मित्र हो डिएक्सन अथवा कुनै पनि क्षेत्रको कुराहरू हामी हेर्ने भने पहिला आउट अफ तपाईँको कुरामा जाउँ। तपाईँ हामीले जब घरबाट घरासी कुराहरूमा सुरुवात गर्दाखेरि धेरै यस्ता परिवारमा, धेरै यस्ता साथीभाइमा, धेरै यस्ता चाहिँ तपाईँको चाहिँ सोसाइटीमा हामीले धेरै यस्ता किसिमका सोचलाई एउटा डर त्रासमा राखेका हुन्छौँ। डर त्रास कस्तो हुन्छ भने कुनै सामाजिक कुराहरूमा काम गर्दै जाँदाखेरि जो व्यक्तिले जीवनमा राम्रो काम गर्न चाहन्छ, जो व्यक्तिले सफल पाउन चाहन्छ, जसले पब्लिकलाई राम्रो तरिकाले समेटेर भविष्यको नयाँ उन्नतिको बाटो लैजान्छ, त्यो व्यक्ति भनेको जहिले पनि एउटा लाज अर्को डर भन्ने कुराहरू आफ्नो शरीर आफ्नो सोचमा राखेको हुन्छ, होइन? त्यो सोचबाट ऊ चाहिँ समाज र समाजको साथमा आफ्नो परिवारको साथ र आफ्नो एउटा उन्नतिको लागि ऊ अगाडि बढिरहेको छ। तर त्यहाँबाट धेरै कमी कमजोरीहरू तपाईँको उसले भोग्नुपर्ने हुन्छ। तर उसको चाहिँ कमी कमजोरीमा उसले भोग्दै जाँदाखेरि त्यो क्षेत्रबाट हुनसक्छ पारिवारिक कमी कमजोरी हो, साथी इष्टमित्रको होस्, होइन, सायद हामी सहर ठाउँको होस् अथवा कन्ट्रीको होस् अथवा प्रशासन होस् अथवा कुनै पनि क्षेत्रबाट हामी एङ्गलबाट हेर्ने हो भने त्यस्तो एउटा माहौलहरू हामीले प्रत्येक दिनमा भोगिरहेका छौँ। यो भोगाइमा हाम्रो आउट अफ सर्भिसमा पनि रिएक्सन तपाईँ हुनुहुन्न, रिएक्सनबाट बाहेक हामी पनि छौँ भने त्यो कुराहरू हामी भोगिरहेका छौँ। तपाईँ मरण गर्नुहोस्, एकछिन सोच्नुहोस्, त्यो कुरालाई विचार गर्नुहोस्। यी कुराहरू तपाईँको जीवनमा ढुक्क तरिकाले तपाईँसँग समेटिरहेको छ। किन भन्दाखेरि यसमा दुईटा कुरा छ। जस्तै डर हामी भन्छौँ, निडर र डरको कुरा बिचमा ल्याउँदाखेरि नेगेटिभ र पोजिटिभ जस्तै हो। तपाईँ हामी भनेको पोजिटिभ एकछिनको लागि अडियो भिडियो र धेरै यस्ता तपाईँको किताब पुस्तकहरू हामी पढेर निडर बन्ने एउटा तपाईँको नलेजहरू मोटिभेसनहरू हामी लिएका हुन्छौँ र हाम्रो बडीको जति पनि हाम्रो सोचको जति पनि हुन्छ नि हामी चार्ज गरेका हुन्छौँ। त्यो अनुसारको तपाईँको चार्जले गर्दाखेरि निडर ढुक्कको साथ हामी बस्छौँ। जब हाम्रो बडी, हाम्रो सोच, हाम्रो चाहनाको एनर्जी अथवा ड्रिम्सहरू फुलफिल भएको हुन्छ मनभित्रैबाट, त्यो चिजलाई हामी लिएर जाँदै गर्दाखेरि धेरै यस्तो मार्केट अथवा ठाउँ सोसाइटीमा अथवा इष्टमित्र नजिकको कुनै पनि सहर सिटीका के नि दाजुभाइ दिदीबहिनीहरूबाट यस्तो गरे यस्तो हुन्छ, यस्तो भए पनि यस्तो हुन्छ भन्ने कुराहरू हामी धेरै कुराहरू पाउँछौँ। आफ्नै फ्यामिली पनि हुन सक्छन्, बाहिरको पनि हुन सक्छन् र हामीले चाहिँ ठाउँ ठाउँबाट यी कुराहरू पाउँदाखेरि त्यहाँबाट हामी धेरै यस्ता व्यक्ति जो व्यक्तिले इन्टरनल तयार गर्दैन, इन्टरनल भन्दाखेरि तपाईँ त्यो कुरालाई ग्रेप गर्नु चाहनुहुन्न, तपाईँले आफै एजुकेटेड हुन चाहनुहुन्न, तपाईँ त्यो थ्योरीलाई आफूले भोग्न चाहनुहुन्न, तबसम्म त्यो डरले तपाईँलाई सताउँछ। किन सताउँछ भन्दाखेरि मैले यो कुरा भोगेको छैन होला कि, असर गर्ला कि, यो चिजले मलाई चाहिँ तपाईँको समस्यामा ल्याउला कि भन्ने कुराहरू हाम्रो बिचमा धेरै कुराहरू आउँछन् यस्ता कुराहरू। तर ती कुराहरूलाई जब तपाईँले जीवनमा तपाईँले चाहिँ आफैले आफ्नो थ्योरीहरू, आफैले प्र्याक्टिकलहरू तपाईँ गर्दै जानुहुन्छ भने तपाईँको कुनै पनि क्षेत्रबाट हामीले जस्तै तपाईँको निडर भएर उठ्न सक्छौँ। समाज भयो, परिवार भयो, होइन, छरछिमेकी भयो, इष्टमित्र भयो, प्रशासन भयो, सही कुराको खोजीमा तपाईँ अगाडि बढ्दाखेरि यसमा धेरै तनावका समस्याहरू आउँदाखेरि तपाईँले एउटा पब्लिक चोइसको, पब्लिकको एउटा रुचिको, पब्लिकको परिवर्तनको, पब्लिकको एउटा सम्मानको कुराहरू हेर्दै जाँदाखेरि त्यहाँनिर निडरको कुराहरू पनि तपाईँले पाउनुहुन्छ। ती निडर कुराहरूको लागि मात्रै हामीले काम गर्न सिक्नुपर्छ। ती निडर कुराहरूलाई बाट हामीले अगाडि बढ्न सिक्नुपर्छ, होइन? ती कुराहरू हामीले लिएनौँ भने चाहे समाज सेवा होस्, चाहे कुनै पनि क्षेत्र, कुनै पनि एङ्गलमा तपाईँ सफल हुनलाई गाह्रो हुन्छ। सेम लाइक अब जाउँ डिएक्सनमा हामी आइसकेपछि, म मेरो जीवनमा आइसकेपछि मलाई पनि एउटा डर थियो मित्र। के डर थियो भन्दाखेरि म मलेसियामा किन आएँ भन्ने कुराहरू। म 99% मेरा जति पनि डिएक्सन फ्यामिली आज जोडिनु भएको छ, तपाईँले विचार गर्नुहोस्, एउटा विश्वव्यापीमा अरू देशमा एउटा इम्प्लोइ भएर अथवा गाउँठाउँ छोडेर, सहर सिटी छोडेर म अरू ठाउँमा म एउटा जब गर्न जाँदाखेरि सायद हामी धेरै कुराको डर त्रासहरू हाम्रो बिचमा आएका हुन्छ। ती त्रासबाट हामीले भोग्दै अगाडि बढ्दै साथीहरूको सल्लाह सुझाव र उहाँको पोजिटिभ नलेजहरू लिँदै हामी अगाडि बढेका हुन्छौँ। किनकि तपाईँसँग कस्तो हुन्छ, जुन सोसाइटीलाई तपाईँले लिएर हिँड्दै हुनुहुन्छ त्यो सोसाइटीको तपाईँको के नि गुरु गाइडरहरू तपाईँको जीवनमा हुनैपर्छ मित्र। ती सोसाइटीको तपाईँको गुरु गाइडर तपाईँको जीवनमा हुनुहुन्न भने तपाईँ चाहिँ सफलता पाउनुहुन्न।
सो मैले पनि डिएक्सनमा जब आइसकेपछि मेरो जीवनको डर त्रास भनेको एकदमै ठुलो थियो। जुन डर त्रास म मलेसियामा आइसकेपछि प्रत्येक दिनको 2 रुपियाँ कमाउने मान्छे, दिनको 16 रिङ्गिट कमाउने मान्छे, अब त्यसमा चाहिँ डर त्रास कस्तो थियो होला त्यो कुरा तपाईँले विचार गर्न सक्नुहुन्छ। एक महिनाको हामी 416 रिङ्गिट, महिनाको चाहिँ 100 रुपियाँ बचाउने मान्छे मध्येको म एकजना व्यक्ति हो। त्यसमा कति किसिमका डरहरू थियो, कति किसिमका त्रासहरू थियो, कति किसिमका प्रेसरहरू थियो। तपाईँ हामीले सोचौँ कि म एउटा 29 जना नेपाली मध्येको एक नेपाली थिएँ, मसँग कोही पनि थिएन नेपाली मध्येको। एकदमै नजिकबाट गाइड गर्ने, सहयोग गर्ने र सल्लाह दिने, पोजिटिभ माइन्डसेटलाई तयार गर्ने र तपाईँले गर्न सक्नुहुन्छ, तैँले हिम्मत नहार, म छु भन्ने कुराहरू, त्यस्ता आँट दिनेहरू व्यक्तिहरू मसँग पनि थिएनन् मित्र हो विगतको दिनमा। तर मलाई मैले खोज्दै जाँदाखेरि एकजना, बारम्बार भन्छु, लगभग 70 देखि 75 वर्षको उमेर भएका एकजना मोटिभेटर, एकजना ग्लोबली उहाँको जुन एउटा माइन्डसेटमा पोजिटिभ माइन्डसेट थियो, ती माइन्डसेटले उहाँले चाहिँ मलाई प्रत्येक समय पोजिटिभ बनाउनुहुन्थ्यो र ती पोजिटिभ शब्दले म चाहिँ मेरो डरलाई निडरको एउटा विभागमा लैजाने अथवा सफलताको एउटा नयाँ क्षेत्रमा लैजाने मैले मार्गहरू देख्दै गर्थेँ। उहाँले के भन्नुहुन्थ्यो, तैँले हरेस नखा, होइन, हरेस नखा, त अगाडि बढ। के को लागि अगाडि बढ्ने हो? तेरो परिवार, समाज र तपाईँ देशको लागि। तैँले आफ्नो देशलाई छोडेर, आफ्नो परिवारलाई, आफ्नो रिलेसनलाई छोडेर, आफ्नो गाउँठाउँलाई छोडेर सबै कुरा त्यागेर त विदेश आइसकेपछि तैँले एउटा मात्रै तेरो एउटा चोइस भनेको पैसा। सबैले त्यही नै हो, विदेश जानुको कारण भनेको पैसा। जब हामी विदेश गइसकेपछि हामीसँग कति किसिमको डर त्रासहरू, सङ्घर्षहरू हुन्छ, त्यो अनलिमिटेड। हेर्नुहोस्, इन्कम भन्दा पनि त्रास र डरहरू धेरै हुन्छन्, तर ती त्रास डरहरू हटाउनको लागि तपाईँले राम्रो व्यक्ति, राम्रो साथी, राम्रो गाइडलाइन, राम्रो चाहिँ तपाईँको परिवर्तन र राम्रो सोचको लागि तपाईँको हेबिटलाई चेन्ज गर्नुपर्छ। सबभन्दा ठुलो चेन्जिङ भनेको तपाईँको जीवनमा तपाईँको बानीको सुधार हुनुपर्छ। म कहाँबाट, कुन क्षेत्रबाट, कुन देशबाट, के को लागि म आएको, पहिलो कुरो यहाँनिर हामीले त्यो कुरा राख्नु पर्यो। जस्तै जति पनि दिदीबहिनी दाजुभाइ विदेशमा हुनुहुन्छ, उहाँहरूको सोच भनेको म विदेश गइसकेपछि मैले मेरो जीवनको लागि मैले राम्रो आम्दानी गर्नु छ, फर्किसकेपछि मैले समाजसँग उठ्नु छ, मैले मलाई उठाउनु छ, मैले आउने दिनहरूलाई राम्रो गर्नु छ, भविष्यलाई उज्जवल बनाउनु छ भन्ने त्यो एउटा डर त्रासमा उहाँले काम गरिरहनु भएको छ र प्रत्येक दिनको अर्जन उहाँसँग छ, दुई चार जति पनि भए पनि। तर पनि त्यो एउटा अर्जनको चाहिँ कारणले गर्दाखेरि उहाँसँग एउटा राम्रो साथी, राम्रो सङ्गत, राम्रो परिवर्तन नभइदेला, नहुँदाखेरि उहाँले त्यो तपाईँ डरले कमाएका पैसाहरूले पनि समयमा गाइड नगर्देला, समयमा हामीलाई सहयोग नदेला, समयमा हामीलाई मोटिभेट नगर्देला, समयमा हामीलाई धेरै कुराको कन्फ्युजिङहरू त्यहाँनिर राखिदिन्छ। तर त्यही बिचमा हामीलाई थोरै पैसा कमाए पनि, थोरै आम्दानी गरे पनि, थोरै तपाईँको चाहिँ सोचलाई पोजिटिभ ल्याए पनि तपाईँको बिचमा एकजना तपाईँको मोटिभेट गर्ने अथवा गाइड गर्ने अथवा तपाईँलाई सङ्गलमा सपोर्ट गर्ने एकजना व्यक्ति तपाईँको जीवनमा आउँछ भने त्यहाँबाट तपाईँको नयाँ बिहानी, नयाँ परिवर्तन र नयाँ डर, जुन पनि डरहरू छ त्यो नयाँ डरको चाहिँ विभागलाई चेन्ज गरेर हामी पोजिटिभ र हेबिटको चेन्जमा हामी डरलाई हटाउनुपट्टि लाग्छौँ। त्यही गरेको कृष्णले पनि। जब मेरो जीवनमा मैले कम्पनीमा काम गर्दै जाँदाखेरि एउटा रोगी जिन्दगी आयो। मैले कसलाई सोचेको थिएँ मित्र? जहिले पनि हाम्रो जीवनमा हामीले केलाई सोध्छौँ, ए म त चाहिँ जब सही व्यक्ति सही सोचमा जान्छ भने ए म त खानपानको अभाव छ, मलाई लगाई बसाई उठाइको अभाव छ र मैले चाहेको चाहिँ तपाईँको परिवारलाई हरेक तनावहरूले भोगिरहेको हुन्छ। ती तनावले गर्दाखेरि उसलाई छुट्टै किसिमको एउटा डर हुन्छ। जब त्यो डरले गर्दाखेरि उसको शरीरमा उसको चाहना अनुसारको हरेक कुरा नपुग्दाखेरि एउटा सबभन्दा ठुलो हेबिट चेन्ज गर्न जान्छ। उसले त्यो त्रास डरको लागि उसले आफ्नो हेबिटलाई नै, बानी बेहोरालाई नै तपाईँको चाहिँ खुम्चेर बिताउनु पर्ने हुन्छ। त्यहाँनिर खुम्चेर बिताउँदाखेरि उसले के गर्नुपर्ने बाध्य हुन्छ भने कमाइ अनुसारको जिउन सिक्छ। कमाइ अनुसारको जिउँदै जाँदाखेरि पनि त्यो अनुसारको बानी बेहोराहरू भनेको रङ पार्टमा हामी जान सक्छौँ। त्यहाँनिर हामीले राइट पार्टमा जाने हो भने जस्तै मानिलिउँ मेरो जिन्दगीमा जब म रोगी भएँ, रोगी भइसके प्रत्येक दिनको सङ्कलमा मैले साथीलाई प्रत्येक दिन 4 घन्टा, 3 घन्टा, 2 घन्टा मैले समय दिँदै जाँदाखेरि उहाँले मेरो मानवताको जुन एउटा सही शैली थियो, हेबिट थियो, जुन मेरो परिवर्तन थियो, त्यो परिवर्तनको लागि उहाँले मलाई भनिरहनुहुन्थ्यो, तैँले नडरा, त चाहिँ मलेसिया आएको छ, तेरो परिवारले तैँले पैसा कमाउन सक्छस्, तैँले राम्रो काम गर्न सक्छ, म छु, मैले तँलाई सहयोग गर्छु भन्ने साथीहरू पनि तपाईँको वरिपरि तपाईँले पाउनुहुन्छ। तर ती ब्याकग्राउन्डमा ती व्यक्तिहरूको साथीहरूको चाहिँ जीवनमा झल्केर हेर्ने भने कुन किसिमको उसले चाहिँ तपाईँको डर त्रासलाई हटाएर सफलता पाएका छन्, त्यो कुरा पनि हामीले खोतल्न जरुरी छ।
तर मैले यी कुराहरू देख्दा त्यो व्यक्तिहरूको बिचमा मैले त्यो कुरा पाएको थियो। तर त्यो व्यक्तिले मलाई जब त्यो मोटिभेसन दिएपछि म छुट्टै माहौलतामा छुट्टै खुसी आफ्नो पाइसकेपछि प्रत्येक दिनको मेरो बसाइमा मैले नयाँ साथीलाई एउटा जीवनको नयाँ परिवर्तनको क्षेत्रमा मैले पाएँ, जहाँबाट मैले डिएक्सनमा आउने मौका पाएँ। डिएक्सनमा आइसकेपछि जस्तै हामी तपाईँ डर त्रासमा हुँदा हुँदै पनि सोचलाई चेन्ज गर्नको लागि दिन प्रतिदिन हाम्रो लिडर साथीहरूले तपाईँको विश्वास नै सबभन्दा ठुलो सफलता हो। त्यो भित्र तपाईँको के हुन्छ त, तपाईँको प्रत्येक दिनको जीवनशैली चेन्ज गर्नुहुन्छ। प्रत्येक दिनको जीवनशैली भनेको तपाईँको खानपान, उठाइ बसाइ, इष्टमित्र होइन, शरीर सङ्गतहरू, ती कुराहरू चेन्ज हुँदै जान्छ। तर ती कुराहरू चेन्ज गर्दै जाँदा पनि हाम्रो जीवनमा डर त्रासका कुराहरू जहिले पनि खेलिरहेको हुन्छ, कहिले पनि छोड्दैन मित्र, खेलिरहेको हुन्छ। तर के गर्छौँ त हामी, जबसम्म हामी शक्तिशाली हुँदैनौँ त्यहाँबाट आफ्नो विषयवस्तुलाई मोडेर हामी सही सत्यको पछिहरू फलो गर्छौँ। किनकि हाम्रो पहिलो कुरो माइन्डसेट भनेको सबभन्दा बी पोजिटिभ हुनु पर्यो। जबसम्म बी पोजिटिभ हुँदैनौँ, जबसम्म बी पोजिटिभको कुराहरू हाम्रो जीवनमा जाँदैन, खानपान रहनसहन र चेन्जको पहिलो विश्वास जाँदैन, त्यो विश्वास नगएपछि हाम्रो माइन्डसेटलाई हामीले सही ट्र्याकमा नलगेपछि हामीले डर त्रासबाट मुक्त हुन सक्दैनौँ। सो त्यही भएर डिएक्सनमा बारम्बार जुन लिडरहरू तपाईँको बिचमा आउँदै हुनुहुन्छ, गरिरहनु भएको छ, म मेरो आफैको जीवनमा पनि मलाई मेरो लिडर भनेको लगभग उहाँको उमेर भनेको 60-65 वर्ष छ। उहाँले जुन बेला मलाई मिटिङ के नि तपाईँको मेम्बर दिनुभयो, 60-65 वर्षको उमेरको उहाँको व्यक्ति, लगभग 60 वर्ष, 55-60 वर्षको उमेरको व्यक्तिले जब मलाई मेम्बर दिइसकेपछि डिएक्सनमा मैले कुन तरिकाले उहाँको बिचमा एउटा सफलताको नयाँ क्षेत्र देखेँ त, त्यहाँबाट कुन तरिकाले मेरो पैसाको तनाव थियो, फ्यामिलीको तनाव थियो, तपाईँको चाहिँ घर घरासी हरेक कुरा तनाव थियो, ब्याङ्कको लोन थियो, साथीको सपोर्ट थिएन, हरेक कुराबाट म तनावमा थिएँ। तनाव नै एउटा डर त्रास थियो र त्यो त्रासमा गर्दा म समाजमा उठ्नु थियो, घरबाट उठ्नु थियो, मलाई तपाईँको राम्रो आम्दानी गर्नु थियो। यी सबै कुराहरू मैले सोध्दै जाँदा मेरो जीवनमा सबभन्दा ठुलो समस्या मैले उत्पादन गरेको थिएँ, जुन कि रोग। तपाईँको रोग नै तपाईँको जिन्दगीको सबभन्दा डेन्जरस एउटा पोइन्ट भन्ने कुराहरू हामीले देखिरहेका छौँ। त्यो तपाईँको चिजबाट मुक्त हुनको लागि डिएक्सनले प्रत्येक दिन समय समयमा तपाईँलाई के अपडेट गर्दैछ भने तपाईँको जीवनमा सबभन्दा तपाईँको आफ्नो हेबिटलाई चेन्ज गर्न नै आवश्यक छ भन्ने कुरा। त्यो कुरालाई मैले पनि चेन्ज गरेँ। जब चेन्ज गरिसकेपछि मैले मेरो गाइडलाइन जुन व्यक्ति थियो, जुन व्यक्तिले मलाई प्रत्येक दिन पोजिटिभ कुरा दिनुहुन्थ्यो, जुन व्यक्तिले मलाई गाइड गर्नुहुन्थ्यो, जुन व्यक्तिले मलाई चाहिँ तपाईँको मिटिङ सेमिनारदेखि लिएर हरेक कुराको एकदम सपोर्ट गर्नुहुन्थ्यो, त्यो व्यक्तिहरूसँग लिङ्क हुन थालेँ मैले। जुन सङ्गतमा जुन नेपाली हुन्, जुन बङ्गलादेशी, कुनै पनि देशको व्यक्तिहरू, जुनले व्यक्तिले चाहिँ मलाई प्रत्येक दिन होइन गाइड गर्ने टुल्सहरू दिन्थ्यो, पैसा कमाइसकेपछि दुई चार पैसा बचाउनुपर्छ र भविष्यमा तपाईँको आफ्नो हेबिटलाई चेन्ज गरेर आफ्नो परिवार समाजमा उठ्नुपर्छ र तपाईँले राम्रो ट्र्याकमा अगाडि बढ्नुपर्छ। बल्ल तपाईँले जब तपाईँको यो कुराहरू समेट्दै अगाडि जानुहुन्छ भने तनाव बढी आउँछ, तर तनावको साथसाथमा तपाईँको सहयोगी मित्रहरू पनि बढ्दै जान्छन्। जब सहयोगी मित्रहरू तपाईँको बढ्दै जान्छन् भने तपाईँको डर त्रासहरू त्यहाँबाट हट्दै जान्छ। जस्तो सफलता तपाईँको हेबिटमा मानिलिउँ, मैले प्रत्येक दिन बाहिरको कोलगेटहरू युज गर्दैछु। अहिले मलाई बाहिरको कोलगेटहरू, पहिलो कुरो त मैले कोलगेटको बारेमा मलाई थाहा नै छैन। एउटा कोलगेट जब हामीले थाहा पाउँछौँ कि यो कोलगेटमा धेरै किसिमका केमिकलहरू हुन्छ, मैले हेरेर त्यो केमिकलहरू तपाईँको राम्रोसँग युज गरेन भने मेरो तपाईँको एउटा दाँतको समस्याबाट मेरो डाइजेसनको समस्या हुन्छ, डाइजेसनको समस्याबाट म हेल्थी अहेल्थी हुन सक्छु भन्ने एउटा डर तपाईँ हाम्रो मनमा जाग्छ नि। त्यस्तै तपाईँ हामीले जब त्यो व्यक्तिलाई हामी गाइड गर्छौँ, एउटा सही सुधार दिन्छौँ, गानो दरमा तपाईँले युजले बनाएको डिएक्सन कम्पनीको प्रोडक्टलाई हामीले एउटा गानोजी टुथपेस्ट युज गर्ने हो भने तपाईँको दाँतमा भएको समस्या र तपाईँको कुनै पनि समस्या, मुखमा भएको समस्याबाट तपाईँलाई मुक्त गराउने र तपाईँको दाँतको समस्याबाट तपाईँ दाँतलाई बलियो बनाउने, दाँत बलियो भइसकेपछि तपाईँको लागि चबाएर राम्रोसँग डाइजेस्ट गर्ने खानाहरू खान सक्नुहुन्छ। जब खाइसकेपछि बडीमा राम्रो पाचन क्रिया हुन्छ भने तपाईँ हेल्दी हुनुहुन्छ। हेर्नुहोस् त, डर भन्ने चिज पनि यहाँ पनि हामी तुलना गर्न सक्छौँ नि एउटा कुरा। सो डर भनेको पाइला पाइलामा छ, तर सबभन्दा ठुलो सफल भनेको तपाईँको हेबिट चेन्जमा छ। तपाईँ हाम्रो बानी बेहोराको सुधार हामीले ल्याउन आवश्यक छ। सो जब बानी बेहोराको सुधार हामी ल्याउँछौँ भने बल्ल हाम्रो जीवनको सफलताको एउटा एउटा शब्दहरू, एउटा एउटा सूत्रहरू हामी उठ्दै जान्छौँ। डर हामी भाइ दाजुसँग हुन्छ, डर हाम्रो घर फ्यामिलीसँग हुन्छ, डर हाम्रो चाहिँ सामाजिकबाट हुन्छ, डर प्रशासनबाट हुन्छ। तर ती कुराहरू सबै तपाईँले के गर्नुहुन्छ नि, लर्न प्रोसेसबाट जानुहुन्छ, सिक्दै जानुहुन्छ नि त। आफ्नो जीवनमा ती कुराहरू तयारी गर्दै जानुहुन्छ नि। जब ती कुराहरू तयारी गर्दै जानुहुन्छ भने तपाईँले ढुक्कको साथ तपाईँले राखेका डर त्रास एउटा जुन एउटा तपाईँको दुखित पीडित कुराहरू छन् तीलाई हटाएर तपाईँले जब पोजिटिभ लिँदै जानुहुन्छ नि, पोजिटिभले दिएका सफलताहरूबाट तपाईँले आफूले हुने जुन एउटा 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 शब्दको सफल छन् त्यो सूत्रहरू तपाईँको गाइडलाइनमा देख्दै जानुहुन्छ। अनि डर भन्ने चिजहरू हट्दै जान्छ, त्यो समाज हट्दै जान्छ, त्यो क्षेत्र हट्दै जान्छ, ती व्यक्तिहरू हट्दै जान्छन्, ती कुराहरू सबै हट्दै जान्छ। तपाईँको मनमा अझै पनि मनोबलहरू बढ्दै जान्छ। र यसरी हाम्रो दाजुभाइ दिदीबहिनीहरू ठाउँ ठाउँबाट जति पनि जोडिनु भएको छ, यी व्यक्तिहरू पनि यहीँबाट आएको, उहाँहरू पनि आफ्नो सोचबाट यी डर तरासलाई हटाउन आवश्यक छ। त्यही भएर दैनिकी हाम्रो प्रोडक्ट नै हाम्रो भविष्यको सबैभन्दा मेन टपिक हो, जसलाई हेबिट चेन्ज भन्छ। जहिले पनि आफ्नो बानी बेहोरा सुधार्नको लागि, स्वास्थ्यको लागि तपाईँ मानसिकलाई स्वास्थ्य बनाउनुहोस्। जब स्वास्थ्य मानसिकलाई बनाउनुहुन्छ भने तपाईँले चाहेका हरेक सपनाहरू साकार हुँदै जान्छ। अनि मैले के गरेँ त, जब मैले यो तपाईँको मुक्त भएँ, मैले हेर्नुहोस् सानो एउटा आम्दानी गरिरहेको मान्छे, हरेक क्षेत्रबाट हरेक एङ्गलबाट म दबिएको मान्छे, जब म चाहिँ तपाईँको अगाडि बढ्दै गएँ, मेरो लिडरले मलाई हात दियो। हेर्नुहोस् है, मलाई कम्पनीमा तपाईँको मिस्टर आशिष सरले हात दिनुभयो, उहाँले हात दिए, कम्पनीले हात दियो साथमा, र मेरो स्पोन्सरले हात दिनुभयो। जब उहाँहरूको दुईटा तपाईँको हात मैले पोजिटिभ पाएँ भने म बिचको एउटा छोरो, म एउटा बिचको एउटा व्यक्ति जुन तपाईँको डर त्रासमा झुलिरहेको थिएँ, त्यो डर त्रासबाट म ढुक्क निर्ढुक्क भएँ। कि किन भएँ? पहिलो कुरो मैले कम्पनीको ढुक्क, जुन एउटा कम्पनीले विश्वव्यापी भएर ग्लोबली काम गरिरहेछ त्यसको बारेमा बुझ्ने मौका पाएँ। डिएक्सन कम्पनी एउटा ग्लोबली तपाईँको बिजनेस सोसाइटीमा सफल भएको कम्पनी, जुन एउटा मिरिकल प्रोडक्ट हाम्रो जीवनको लागि सबभन्दा अमूल्य छ। मैले टुथपेस्ट युज गरे पनि, साबुन युज गरे पनि, कफी खाए तापनि, आरजिजिएल मोरेन्जिस युज गरे पनि, अरू अन्य प्रोडक्टहरू पनि मैले युज गरेँ भने बिहानदेखि साँझसम्म ती सबै कुराहरू हाम्रो हेबिट चेन्ज अथवा हाम्रो जीवनको सबभन्दा सफलताको चाहिँ तपाईँको नयाँ पाठको एउटा सक्सेस वर्डहरू म देख्न पाएँ थिएँ। हेर्नुहोस् है, जब त्यो देख्न पाइसकेपछि म चाहिँ मेरो क्षेत्रलाई एकदम क्लिन गरेँ। जति पनि मसँग साथीहरू, पुराना साथीहरू हुनुहुन्थ्यो, जति पनि नेगेटिभ सेन्सहरूबाट नेगेटिभ कुराहरू सेयर गर्दै उहाँबाट तर्किँदै गएँ। म अगाडि बढ्दै म मेरो क्षेत्रलाई मैले चाहिँ समेट्दै अगाडि बढ्दै गएँ। अनि त्यही लिडरलाई जब गाइड गर्दै जाँदाखेरि मैले मेरो भिजनमा मेरो सपना बनाएँ। तपाईँ हामी जब सफल हुने हो मित्र भने पहिलो कुरो कम्पनी, त्यसपछि प्रोडक्ट एन्ड सिस्टम। सेमलाई कुनै पनि एङ्गलमा जानुहुन्छ भने त्यो सोसाइटीले भनेको कुराहरूमा त्यो बिहाइन्डमा हामी त्यो के छ त, त्यो रियल इस्टेट हो, त्यो कुरालाई बुझेर तपाईँले तपाईँसँग सङ्गत गरिरहेका मानिसहरू सही छन् कि नै हो, ती कुरालाई बुझेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले चाहेको सपनाहरू साकार गर्न सक्नुहुन्छ। सबै डर त्रासहरू हट्दै जान्छन्, 100% हट्छन्। हुनसक्छ मेरो शब्दहरू तपाईँसँग त्यति नपुग्ला जति तपाईँले सोध्नु भएको छ, तर डर त्रास हटाउनु भनेको सबभन्दा मेन मैले विषय के हेर्छु भने हाम्रो बानी बेहोरा सुधारका एउटा जुन व्यक्तिहरू हुनुहुन्छ ती जीवनमा आउन एकदमै आवश्यक छ। तपाईँको जीवनमा डिएक्सन कहिले छुन पुग्नुभयो, डिएक्सनमा तपाईँ कहिले इन हुन पाउनुभयो, डिएक्सनमा अहिले सक्रिय हुने कहिले पाउनुभयो? पटक पटकमा तपाईँको जीवनमा शब्द नै तपाईँको जीवनमा आएको छ र डोराउने मान्छे आएका छन्, गाइड गर्ने मान्छे आएका छन्। बल्ल तपाईँले स्वास्थ्य, समृद्धि र सम्पन्नको लागि एउटा छुट्टै खालको माहौल र सपना बनाएर अगाडि बढ्दै हुनुहुन्छ। र त्यो बढाइले गर्दाखेरि आज हामीले ठुलो ठुलो परिवर्तन, सानसाना परिवर्तनबाट ठुल्ठुला परिवर्तन हामी पुग्दैछौँ। त्यही गरेको मैले सोचेको थिएँ, कम्पनीमा एउटा लेबर जब गरिरहेको मान्छे मलेसियामा एउटा अफिस खोलेर मैले यहाँका लोकल बासिन्दाहरूलाई मैले के अरे तपाईँको सर्भिस दिन्छु र इन्टरनेसनल नेसनल ग्लोबली तपाईँको चाहिँ हरेक व्यक्तिहरूलाई मैले यसरी चाहिँ तपाईँको एउटा सुविधा र सहयोग मैले गर्न सक्छु भन्ने छैन मित्र, थिएन। तर डर त्रास हटाउनको लागि मैले ती डर त्रासबाट जति साथीहरू जति शब्दहरू छोड्दै जान्थे ती साथीहरूलाई लेफ्ट गर्दै गएँ मेरो जीवन। जहिले पनि एउटा मोबाइल कुनै पनि चिजहरू तपाईँ हामीले खेलाउँछौँ भने त्यहाँनिर एउटा भन्छ नि एन्टिभाइरस। तपाईँको लाइफमा सबभन्दा मेन कुरो भनेको एन्टिभाइरस राख्न सिक्नुहोस् के। मैले यही नै भन्छु, जति पनि जीवनमा हामी सफल हुन चाहन्छौँ भने सही एन्टिबायोटिक हुनु, एन्टिभाइरस तपाईँको चाहिँ सपोर्ट गर्ने हुनु पर्यो। एन्टिभाइरस तपाईँलाई चाहिँ रेखदेख गर्ने मान्छे हुनु पर्यो के तपाईँको जीवनमा, तपाईँको त्यस्तो सोच बनाउनु पर्यो कि। होइन भने त हामी एउटा कम्प्युटर किन्छौँ, चाहे तपाईँको जति सस्तो महँगो होस्, त्यसलाई हामी एउटा न एउटा चाहिँ सिस्टमबाट हामीले कुनै पनि भाइरसलाई एटेक गर्नको लागि हामी एन्टिभाइरसहरू तपाईँको चाहिँ डाउनलोड गर्छौँ। सो जीवनमा सुधार ल्याउनु छ भने तपाईँले आफ्नो जीवनमा सही ट्र्याक भएको मान्छेलाई खोज्न एकदमै आवश्यक छ। हेर्नुहोस्, किन न डिएक्सन होस्, डिएक्सनमा हुनुहुन्छ, तपाईँलाई डर त्रास होला, ए मैले यति खर्च गरेँ के आउला, होइन, त्यो नबुझको कारण हो, होइन।
मैले यति प्रोडक्ट किनेर युज गर्ला स्वास्थ्यलाई होला कि नहोला, मानिलिउँ। धेरै कुराहरू यस बिचमा तपाईँको हाम्रो जीवनमा आएका छन् र आउँछन् पनि। ती कुरालाई मुक्त हुनको लागि जुन व्यक्तिलाई माथि प्रोडक्ट तपाईँले किन्नुभयो भने प्रोडक्टको बेनिफिटको बारेमा हेर्नुहोस्, पैसा म्याक्सिमम आम्दानी गर्नु छ भने मार्केटिङको सिस्टममा हेर्नुहोस् है। अनि ग्रोथ तपाईँलाई हुनु छ, एकदमै मोटिभेट हुनु छ भने हाम्रो चाहिँ तपाईँको प्रमोद सर लगायत धेरै वरिष्ठ वरिष्ठ लिडरहरू छन्, उहाँहरूसँग सक्रिय रूपमा तपाईँ अगाडि बढ्नुहोस्। उहाँले के गर्दैछन्, कस्तो खाँदैछन्, कस्तो बोल्दैछन्, कस्तो उहाँको हेबिटहरू छन्, उहाँहरूको बारेमा तपाईँहरूले चाहिँ हामीले चाहिँ कमसेकम बुझ्दै जाउँ। यो व्यक्तिले कसरी तपाईँको 7 बजे ठ्याक्कै तपाईँको चाहिँ जुम मिटिङमा बस्न सक्नु सफल हुनुहुन्छ, म किन बस्न सक्दिनँ? हेर्नुहोस् है, उहाँ किन भने एउटा कम्पेयर गर्नु पर्यो बी पोजिटिभ हुनलाई। सो सबभन्दा सुधार जीवनमा भनेको तपाईँको बडीभित्र, तपाईँको सोचभित्र, तपाईँको चाहनाभित्र सबभन्दा मेडिकल हेल्थ चाहियो, जसको लागि डिएक्सन कम्पनी तपाईँलाई विश्वव्यापी बनाउनको लागि डिएक्सन मिरिकल प्रोडक्ट बनाएको छ भने तपाईँले सफल हुनको चाहनुहुन्छ भने गाइडलाइनको ठुलो सफल व्यक्तिहरू तपाईँको चाहिँ जीवनमा आउनै पर्छ भन्ने छैन। तपाईँको पोजिटिभ सोच भएका व्यक्तिहरू तपाईँको बिचमा हुनु पर्यो, पोजिटिभ भाइब्रेसन दिने व्यक्तिहरू हुनु पर्यो, मोटिभेटर तपाईँलाई गर्ने व्यक्ति हुनु पर्यो। जहिले पनि कुनै पनि तनाव, कुनै पनि प्रेसर, कुनै पनि सिचुएसनमा तपाईँ खेल्नुहुन्छ नि, ती व्यक्तिलाई सम्झिन सक्नु पर्यो तपाईँले। हेर्नुहोस्, कुनै पनि समस्याहरू मलाई जीवनमा आउँछ भने मैले मसँग गाइड गर्ने मेरो लिडर छन्, मलेसिया फर्स्ट क्राउन डायमन्ड हुनुहुन्छ, फर्स्ट क्राउन एम्बेसेडर हुनुहुन्छ र इन्टरनेसनल मार्केटिङ डाइरेक्टर हुनुहुन्छ, लगायत मेरो चाहिँ अपलाइन हुनुहुन्छ र लगायत मेरो फ्यामिली स्वयं छ, होइन, लगायत मेरो स्वयं मेरो फ्यामिली छ र अरू इष्टमित्रहरू छन्, मेरो चाहिँ बिजनेस पार्टनरहरू छन्, होइन, उहाँहरूसँग पनि सल्लाह सुझावहरू लिने गर्छु जो बी पोजिटिभ छ, जसले जीवनमा बानी सुधार गरेर डर त्रासबाट मुक्त भएर सफलको यात्रा अगाडि बढाउँदैछ। हो, त्यस्तो व्यक्तिसँग जोडिनु पर्यो। बल्ल तपाईँको तीव्रताहरू बढ्छ, बल्ल तपाईँको सफलता तपाईँले देख्नुहुन्छ, बल्ल तपाईँले चाहिँ चाहेको सपनाहरू साकार गर्न सक्नुहुन्छ। सपना बनाएर मात्रै हुँदैन, सपना साकार गर्नको लागि एउटा गुणी व्यक्ति तपाईँको गाइडलाइनमा तपाईँ सोसाइटीबाट तपाईँले आफैले चुज गर्नुपर्ने हुन्छ। त्यो चुज हामी गर्दै गयो भने हामीले डर त्रासबाट मुक्त भएर आफ्नो सफलता हामी चुम्न सक्छौँ। चाहे त्यो घरको फ्यामिली होस्, चाहे कुनै बिजनेस व्यापार होस्, चाहे कुनै पनि क्षेत्र होस्, त्यो एङ्गलबाट हेर्ने भने बी पोजिटिभ हुनको लागि सबै तपाईँको आफ्नो माइन्डसेटमै टिकेको हुन्छ, जहाँबाट फर्केर गए पनि। सो एभ्रिथिङ चेन्ज तपाईँ हाम्रो हेबिटबाट हुन्छ र ग्रोथ हुनको लागि कसैले रोक्दैन। डर गर्नुपर्ने डिएक्सनभित्र केही पनि छैन। प्रोडक्ट खाएर हामीले युज गर्दै गइयो भने प्रोडक्टको बेनिफिट तपाईँको बडीभित्र जान्छ नि, मान सम्मान तपाईँको तयार हुन्छ। जब मान सम्मान तयार देख्नुहुन्छ नि, त्यहाँको गोल सेटिङ भएको व्यक्ति अथवा मोटिभेट गर्ने व्यक्ति अथवा गाइड गर्ने व्यक्ति, सपना साकार गर्ने व्यक्ति, यी सबै कुरा देख्नुहुन्छ। हेर्नुहोस् है, कहाँबाट सुरु भयो त? दैनिकी जिन्दगीबाट सुरु भयो नि त। हामी मिटिङ बस्छौँ, धेरै साथीहरू मिटिङमा बस्नुहुन्छ, मानिलिउँ यो शब्दहरू तपाईँलाई नमिठो पनि भन्न सक्ला। हामी मिटिङ प्रत्येक महिना बस्छौँ, तर आफ्नो टुथपेस्टहरू चेन्ज गरेनौँ, आफ्नो साबुनहरू चेन्ज गरेनौँ, आफ्नो कफीहरू चेन्ज गरेनौँ। आफूले तपाईँको आफ्नो जीवनमा जुन एउटा प्रयास हुन्छ नि पोजिटिभको लागि, सफलताको लागि अथवा ड्रिम्स एचिभरको लागि, ती कुरा चेन्ज गरेनौँ भने त म यसैमा यो जुम मिटिङमा 10 वर्ष बसे पनि मेरो चेन्ज आउँदैन। हेर्नुहोस्, 10 वर्ष म बसे पनि म आउँदैन। त्यो मेरो मेन पार्ट भनेको मैले चाहिँ कहाँबाट तपाईँको चाहिँ सुरुवात गर्नुपर्छ। एउटा रुख रोप्दाखेरि माटो हामी चुज गर्नुपर्छ, ढुङ्गामा रोपेर भएन नि त, होइन र? त्यो माटो पनि त्यो कुन खालको माटो हुनुपर्छ, जहाँनिर तपाईँको हुने बिरुवाको चिल्लो पात भन्ने कुराहरू देखाउन सक्नु पऱ्यो क्या हामी, होइन? ती कुराहरू हाम्रो जीवनमा आउनुपर्छ र ती कुराहरूलाई गाइड गर्ने भने म एउटा व्यक्तिले सफल यहाँसम्म लिन सक्छु भने तपाईँ हामी सबै सफल लिन सक्छौँ। सो तनाव जीवनको कुनै पनि आधारमा तपाईँलाई टिकाउन, तपाईँलाई के नि बाटो रोक्न सक्दैन। तनावको मुक्त गर्ने व्यक्ति तपाईँ नै हुनुहुन्छ, नो बडी। हेर्नुहोस् है, नो बडी। जब तपाईँ तनावमा हुनुहुन्छ, त्यही खालका तनावका कुराहरूलाई लिएर तपाईँको गाइडलाइनलाई कन्ट्याक्ट गरेर उहाँसँग सिक्ने प्रयास गर्नुहोस्, उहाँसँग सल्लाह सुझाव माग्ने प्रयास गर्नुहोस्, जसले तपाईँको जीवनमा सही तरिकाले तपाईँलाई बुझेर तपाईँलाई गाइड गर्दैछ। हो, त्यो कुरालाई लिएर तपाईँ अगाडि बढ्नुहुन्छ नि, तनावबाट तपाईँ मुक्त हुनुहुन्छ। त्यो तपाईँ घरमा हुन सक्नुहुन्छ, तपाईँको आमा बुवा मध्ये हुन सक्नुहुन्छ, दाजुभाइ मध्ये हुन सक्नुहुन्छ, समाजमा हुन सक्नुहुन्छ, कुनै पनि ग्लोबल तपाईँको चाहिँ लिडर साथीहरू हुन सक्नुहुन्छ। सो यो एउटा चाहिँ तपाईँको क्षेत्र अथवा सोसाइटीले दिने तनावबाट मुक्त हुने तपाईँको कुराहरू यसरी हामीले फलो गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ है त। र मैले यही गरिरहेको छु मित्र। मैले मेरो सफलताको पार्ट अफ पार्टमा, मेरो ड्रिम्सको पार्ट अफ पार्टमा मैले यही साथीहरूलाई पोजिटिभ, बी पोजिटिभ भएर बिहानदेखि साँझसम्म मानिलिउँ। अब यहाँ शब्दै उठ्दै जाँदाखेरि एउटा इक्जाम्पल दिन चाहेँ। कुनै व्यक्तिले मसँग दुई घन्टा समय माग्यो, होइन, तर उसले 2 घन्टा सर मैले तपाईँ आउनुहोस्, म तपाईँलाई राम्रो डिनर दिन्छु, हरेक कुराहरू तपाईँलाई चाहिँ मान सम्मान इज्जत गर्छु, एभ्रिथिङ गर्छु। तर तपाईँ बी पोजिटिभ हुनुहुन्छ भने सबभन्दा मेन कुरो त्यो ठाउँमा जानुभन्दा अगाडि तपाईँले के सोच्नुपर्ने आवश्यक हुन्छ भने मैले त्यहाँ जाने हो भन्दा तपाईँले के को लागि बोलाउँदै हुनुहुन्छ, खास हामी भेटघाट गर्ने अथवा कुनै पनि के त हामी गर्नको लागि आज त्यहाँ तयार हुँदैछौँ अथवा हामी त्यहाँ भेटघाट हुँदैछौँ भन्ने कुराहरू तपाईँले बुझ्ने प्रयास गर्नु पर्यो। त्यो कुरा तपाईँले प्रयास गर्नुहुन्छ, जब त्यो कुरा सुन्नुहुन्छ तपाईँले बुझिसक्नुभयो भने त्यो तपाईँको जीवनमा तपाईँ र उहाँको मेल खाने कुराहरू हुन्छ भने बल्ल त्यो ठाउँमा उपस्थिति लिनुभयो भने तपाईँ सक्सेसफुल हुनुहुन्छ। होइन भने तपाईँ त्यहाँ गएर तपाईँको ठुलो मान सम्मान पनि तपाईँको डिमोसन भएर तपाईँले आफ्नो पकेटमा एउटा कमजोरी मात्र लिएर आउने हो, त्यहाँ म कुनै पनि सफलता तपाईँले ल्याउन सक्नुहुन्न। सो त्यही भएर तपाईँले जीवनमा मेल खाने आत्म जुन तपाईँको आफ्नो बी पोजिटिभ हुने जुन एउटा शब्दहरू छन्, ठाउँहरू छन्, हेबिटहरू छन्, ती कुरालाई सपोर्ट हुने चिजहरू हामीले हेरेर नै हामीले चाहिँ ठाउँमा उपस्थितिदेखि लिएर हरेक कुराहरू हामी ग्रेप गर्नको लागि अगाडि सर्नुपर्छ भन्ने लाग्छ। सो मैले उहाँको समय, मैले भन्छु सर तपाईँले 5 पैसा मेरो लागि खर्च गर्नु पर्दैन, यहाँ म तपाईँसँग भेट्छु, तर तपाईँले जुन बोलाएको समय र मैले दिएको समय मध्ये गर्ने के त, ती बी पोजिटिभ कुराहरू त्यहाँनिर छन् भने म तपाईँको खर्चमाथि आएको होइन। म खर्चको लागि मैले डिनर, ठुलो डिनर, ठुलो खर्च मलाई दिनुभयो भने म मात्रै जान्छु भन्ने छैन। मलाई सानो सम्मानले पनि मलाई तपाईँको जीवनको सबभन्दा ठुलो परिवर्तन दिन्छ। तर तपाईँले बी पोजिटिभ भएर भविष्यको नयाँ निर्माण, नयाँ सोच र नयाँ सफलताको लागि तपाईँको आउने जीवनको डर तरास र सबै कुरालाई हटाउनको लागि बोलाउँदै हुनुहुन्छ भने म त्यो ठाउँमा उपस्थित लिन तयार छु। नभए मेरो 2 घन्टा व्यर्थ जानु भनेको, तपाईँको पकेटको पैसा व्यर्थ जानु भनेको सायद तपाईँको जीवनमा तपाईँलाई एकछिनको लागि खुसी होला, तर म आफै पनि खुसी हुन सक्दिनँ, किनकि मेरो त्यो दिनको भेटाइ सायद अन्तिम भेटाइ हुन सक्छ तपाईँहरूको लागि। सो त्यो भेटाइबाट हामीले मुक्त हुनुभन्दा, त्यो दुःख पीडा दिनुभन्दा हामी त्यो भेटाइबाट तपाईँको जीवनको नयाँ सिर्जना गर्नको लागि हामी भेटाइ गरियो भने सायद त्यो सबभन्दा ठुलो सफल हुनेछ। हेर्नुहोस्, सो विषयवस्तुलाई लिएर हामी जीवनको लागि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र डर त्रास भनेको त्यहीँबाट तपाईँको हेबिटलाई सुधार्दै जाँदाखेरि हामी सुधार्न सक्छौँ र सफल हुन सक्छौँ भन्ने मलाई लाग्छ। डर त्रास त पाइला पाइलामा छ मित्र हो, तपाईँ हामी भनेको पाइला पाइलामा डर त्रास हाम्रो लुकिरहेको छ। तर डर त्रासको चाहिँ सफलता भनेको तपाईँको इन्टरनल सोच र चाहना र हेबिट चेन्जबाटै तपाईँको चाहिँ ठुलो परिवर्तन तपाईँले पाउनुहुन्छ भन्ने मलाई लाग्छ। यही नै भन्दै म अबको समय भनेको हाम्रो प्रमोद सरलाई पास गर्न चाहेँ। Thank you very much, धन्यवाद।
म प्रवेश गर्न चाहेँ। आज मैले डर भन्ने शब्दमा तपाईँहरूलाई सेयरिङ गरिरहँदाखेरि सबैभन्दा पहिला जति पनि यहाँ पार्टिसिपेट हुनुभएका सम्पूर्ण रेस्पेक्टेड लिडरहरूदेखि लिएर सम्पूर्ण न्यू डिस्ट्रिब्युटर, न्यू कन्ज्युमर र सम्पूर्ण डिएक्सन बिजनेस पार्टनर र सम्पूर्ण एज अ होल डिएक्सन फ्यामिलीलाई सर्वप्रथम स्वीकार गर्नुहोस् म प्रमोद तामाङको तर्फबाट नमस्ते अनि गुड मर्निङ डिएक्सन। र आज मैले डर भन्ने शब्दमा मैले यहाँहरूको माझमा सेयरिङ गरिरहँदाखेरि कतै न कतै कहीँ न कहीँबाट तपाईँको जीवनसँग मेल खान गयो, तपाईँको जीवनसँग चाहिँ त्यसरी चाहिँ टच हुन गयो, त्यसको लागि म अग्रिम क्षमा चाहन्छु। र सँगसँगै आज मलाई यो लेभलसम्म ल्याउनु हुने सम्पूर्ण रेस्पेक्टेड लिडरहरूलाई पनि यसै घडीमा सम्बोधन गर्दै र उहाँहरूप्रति चाहिँ मैले समर्पण गर्न चाहन्छु। र आज मलाई डिएक्सनको यस लेभलसम्म ल्याउनको लागि जुन किसिमको अहम भूमिका निर्वाह गर्नु हुनुहुने लिडरहरूमा हुनुहुन्छ एक्जिक्युटिभ स्टार डायमन्ड दीर्घदोङ र त्यसै गरेर एक्जिक्युटिभ डबल डायमन्ड दीर्घलाल दोङ सर र त्यसै गरेर एकदमै अत्यन्तै प्रभावशाली ढङ्गले मलाई मेन्टर गर्नुहुने executive senior star diamond Jeevan Kaucha Thapa sir, जो नेपाल काठमाडौँको पश्चिमी भेगको बागलुङ जिल्लामा हुनुहुन्छ। र यसै गरेर मलेसियाको एउटा चाहिँ सानो एउटा सिटीमा बसेर उहाँले चाहिँ हर दिन मेन्टर गर्नुहुने executive triple diamond Ramkrishna Ahir sir. So सम्पूर्ण मेरा चाहिँ रेस्पेक्टेड लिडरहरू र सम्पूर्ण मेरा मेन्टरहरूलाई चाहिँ यसै घडीमा उहाँहरूप्रति चाहिँ आजको डर भन्ने शब्दलाई चाहिँ समर्पण गर्दै मैले सेयरिङ गर्न चाहन्छु। र यस सेयरिङ गर्नुभन्दा अगाडि म यहाँहरूलाई अर्को के पनि भन्न चाहन्छु भने हरेक क्षेत्रमा, चाहे कलेजमा होस्, चाहे ड्युटीमा होस्, चाहे व्यवसायमा होस्, चाहे कुनै पनि ठाउँमा तपाईँ हामीले एउटा मेन्टर छान्नुपर्ने हुन्छ, चाहे जोसुकै होस्, चाहे जोसुकै होस्, एउटा मेन्टर छान्नुपर्ने हुन्छ। र त्यो मेन्टर छान्ने काम मैले पनि गरेको छु। र जो मेन्टरमा हुनुहुन्छ एउटा बुकलाई अध्ययन र अध्यापन र त्यो बुकलाई कसरी चाहिँ एक्सप्लेन गर्ने भनेर मलाई मेन्टर गर्नुहुने एम पृथा खनाल सर, उहाँप्रति पनि मैले समर्पण गर्न चाहेँ। र यसै गरेर डिएक्सनको मल्टिभिजन र डिएक्सन वर्ल्ड वाइड बिजनेसमा कसरी चाहिँ हामीले बिजनेस गर्नुपर्छ भनेर बिजनेस कोच गर्नुहुने चाहिँ मिडल इस्टको पहिलो नेपाली क्राउन डायमन्ड श्री भानुभक्त धमला सरलाई पनि म यसै घडीमा आजको डर भन्ने शब्दलाई उहाँहरूप्रति चाहिँ समर्पण गरेर म सेयरिङ गर्न चाहन्छु। र सेयरिङ गर्नुभन्दा अगाडि सम्पूर्ण आज पार्टिसिपेन्ट हुनुहुने डिएक्सन परिवारहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने सकेसम्म तपाईँहरूले भिडियो ओपन गरेर बस्नुहोला र अझ तपाईँहरूले डायरी र पेन पनि लिएर बस्नुभयो भने अझै एकदमै भनौँ न प्रभावशाली हुनेछ, किनकि मैले बोलेको शब्द तपाईँको दिमागले सुन्नुहुन्छ तर तपाईँको मनमा बस्न निकै गाह्रो नै हुन्छ। तपाईँको मन र दिमागमा तपाईँ राख्न चाहनुहुन्छ भने एउटा पेन र डायरी लिएर बस्नुहोस् कृपया, किनभनेदेखि यो बिचमा मैले जति पनि सेयरिङ गरेका कुराहरू, शब्दहरू तपाईँको जीवनसँग मेल खान सक्छ। कतै न कतै मैले बोलेको शब्दले तपाईँको डर पनि भाग्न सक्छ। यस कारणले गर्दाखेरि तपाईँहरूसँग यो कुराको चाहिँ अनुरोध गर्दै यहाँहरूसँग मैले अनुमति लिन चाहेँ आजको चाहिँ डर भन्ने शब्दलाई मैले अगाडि बढाउनको लागि। ओके, यहाँहरू सम्पूर्णलाई आजको डर भन्ने शब्दको बारेमा चाहिँ सुन्नको लागि र लेख्नको लागि अनुरोध गर्दै आज म डर भन्ने शब्दमा म प्रवेश गर्न चाहेँ। ओके, डर हामीलाई हरेक पाइला पाइलामा आइरहेको छन्। डर तपाईँ र मलाई हरेक सेकेन्ड सेकेन्डमा आइरहेको छन्। डर यस्तो चिज हो जुन एउटा शब्दले गर्दाखेरि, जुन डर भन्ने दुईवटा अक्षरबाट बनेको शब्दले तपाईँको होल जीवनमा नै तपाईँको चाहिँ त्यसले बाधा गरिरहेको छ, त्यसले तकारो गरिरहेको छ। अब सोच्नुहोस्, यो तकारोलाई कसले खोल्ने? यो तकारोलाई पक्कै पनि तपाईँको चाहिँ डिएक्सनमा इन्ट्रोडक्सन गराउनु हुने रेस्पेक्टेड लिडरले तपाईँको तकारो खोल्नेवाला छैन। प्रिय डिएक्सन प्रेमी साथीहरू, तपाईँको डरको त्यो ढक्कन खोल्नको लागि डिएक्सन कम्पनीका फाउन्डर डाक्टर दातुक लिम स्याउजिनले आएर खोल्नेवाला छैन। प्रिय डिएक्सन मित्रहरू, यदि तपाईँमाथि वज्रपात भइरहेको छ, त्यो डर भन्ने दुईवटा शब्दले त्यो वज्रपातबाट तपाईँ उठ्नको लागि तपाईँ कोसिस गर्ने कि नगर्ने, यो हो एकदमै महत्त्वपूर्ण कुरा। डर यस्तो चिज हो जुन कारणले गर्दाखेरि तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको चाहिँ बनाउन आउने भविष्यको लागि यस्तो तकारो बन्दैछन्, जुन तकारो खोल्नको लागि म आज तपाईँहरूलाई धेरैवटा विषयवस्तुबाट छर्लङ्ग पार्ने प्रयास गर्नेछु। मलाई लाग्छ र मलाई आशा छ र मलाई विश्वास छ, मैले जति पनि सेयरिङ गरेका ती शब्दहरू एकदमै बनाउन चाहिँ राम र लक्ष्मणले हानेको धनुष जस्तै एकदमै बनाउन तिखो भएर आउनेछन्। तर त्यो धनुष रावणको लागि मार्नको लागि हो भनेदेखि यो मैले बोलेको शब्दहरू लक्ष्मण र रामले हानेको धनुष जस्तै तिखो भएर आउनेछन्, तर तपाईँको डरलाई मार्नको लागि। मलाई विश्वास छ मैले बोलेको ती शब्दहरू तपाईँको जीवनमा लागू नभइकन तपाईँको सफलताको लागि, तपाईँमाथि भएको डरलाई हटाउनको लागि नै यसले धेरैभन्दा धेरै टेवा पुग्नेछन् र टेवा पुग्नको लागि मैले प्रयास गर्नेछु। ओके, डर। तपाईँहरूले एउटा कुरालाई कल्पना गर्नुहोस् त, किन यो संसारको सबैभन्दा खतरनाक भनेर चिनिने कमान्डोहरू, जो कमान्डोहरू किन सर्वसाधारणहरू बन्न सक्दैनन्? कमान्डो बन्नको लागि किन चाहिँ एकदमै कमान्डो ट्रेनिङ गर्ने ट्रेनरहरू मात्रै कमान्डो बन्छन् त? किन सर्वसाधारणहरू कमान्डो बन्दैनन्? तपाईँ हामी किन कमान्डो बन्न सक्दैनन्? कमान्डो यस्तो व्यक्ति हो जो सेकेन्ड सेकेन्डमा मर्नको लागि तयार हुन्छन्। म मर्न तयार छु, म कसैले बचाउन तयार छु, म राष्ट्रलाई बचाउन तयार छु, म मेरो आउने भविष्यलाई चाहिँ बनाउन बचाउनको लागि म मर्न तयार छु भन्ने जो जो चाहिँ यस्तो खालको सङ्कल्प लिन्छन्, त्यो सङ्कल्प लिने मान्छे नै कमान्डो बन्छन्। कमान्डो तपाईँ बन्ने कि नबन्ने? किन तपाईँ पनि मान्छे हो, त्यो कमान्डो पनि मान्छे हो, म पनि मान्छे हो। किन कमान्डो बन्न सक्दैन? ट्रेनिङ गर्न सक्दैन हामीले? त्यो कमान्डोको पनि मासु र रगतले बनेको ज्यान हो, तपाईँ र मेरो पनि रगत र मासुले बनेको ज्यान हो। फरक यति मात्रै हो, फरक यति मात्रै हो कि सानो सानो कुरामा तपाईँ र म डराउँछौँ, र फरक यति हो कि कमान्डोहरू जस्तो सुकै समस्यासँग पनि नडराएर निडरका साथ ऊ लड्नलाई तयार हुन्छन्। यो कारणले गर्दाखेरि ती व्यक्तिहरू कमान्डो भए र जति पनि सर्वसाधारणहरू कमान्डो बन्न सकेनन् सानो सानो डरको कारणले गर्दाखेरि। अब सोच्नुहोस्, तपाईँ कमान्डो बन्नु जरुरी छ कि छैन? कमान्डो बन्नको लागि तपाईँले यो मैले बोलेको शब्दमा तपाईँले तपाईँलाई नै वचन दिन सक्नुहुन्छ कि हुन्न? तपाईँले तपाईँलाई वचन दिनुहोस्, तपाईँले तपाईँलाई प्रश्न गर्नुहोस्, तपाईँ यस धरतीमा किन जन्मिनु भयो? किन भगवानले हामीलाई यो भनेर पठाएको छ कि यो पृथ्वीमा, यो धरतीमा मान्छेले खान नजानेर बिग्रियो, मान्छेले हिँड्न नजानेर बिग्रियो, बोल्न नजानेर बिग्रियो। अब तिमी गएर बोल्न सिकाऊ, हिँड्न सिकाऊ, खान सिकाऊ। भगवानले यति मात्रै भनेर पठाएको छ। अनि रह्यो कुरा हामीलाई जन्म दिनुहुने जन्मदाताहरू जो आमा र बाबा हुन्छन्। आमा र बाबाले जबसम्म तपाईँ र म एउटा शिशु अवस्थादेखि युवा अवस्थासम्म तपाईँ र मलाई एउटा सफल व्यक्ति बनाउनको लागि गाइड गरिरहेको हुन्छन्। जुन गाइड तपाईँलाई राम्रो चाहिँ बनाउन शिक्षा दिने, राम्रोभन्दा राम्रो शिक्षा दिएर तपाईँ राम्रोभन्दा राम्रो कम्पनीमा तपाईँले जागिर खानुपर्छ। संसारको सबैभन्दा सर्व उत्कृष्ट चाहिँ मान्छे बन्नुपर्छ, यो गाउँको सबैभन्दा एकदमै उत्कृष्ट मान्छे बन्नुपर्छ, यो समाजको सबैभन्दा उत्कृष्ट मान्छे बन्नुपर्छ, यो जिल्लाको सबैभन्दा उत्कृष्ट मान्छे बन्नुपर्छ र यो देशको नै तपाईँ सर्व उत्कृष्ट मान्छे बन्नुपर्छ भनेर तपाईँलाई शिशु अवस्थादेखि युवा अवस्थासम्म तपाईँका आमा र बाबाले गाइड गरेको हुन्छन्। अब आउँछु म तपाईँ र मेरो जिम्मेवारीमाथि। जब तपाईँ शिशु अवस्थादेखि तपाईँ युवा अवस्थासम्म आमा र बाबाले यो किसिमको गाइडहरू गरिसकेपछि तपाईँ र मेरोमा काँधमा यस्तो जिम्मेवारी आउँछन्, जुन जिम्मेवारी तपाईँ र मैले वहन गर्न नसकेको कारणले गर्दाखेरि आज तपाईँ र म जस्तो आम युवा साथीहरू तितर बितर भएको अवस्था छन्। त्यो तितर बितर भएको अवस्था के के हो त? नम्बर वान, आमा र बाबाले जति मेहनत गरेर तपाईँ र मलाई कलेज, युनिभर्सिटी एकदमै विभिन्न चाहिँ भनौँ न सर्व उत्कृष्ट चाहिँ तपाईँको शिक्षक शिक्षिकाहरूबाट तपाईँ हामीलाई शिक्षित बनाउँछन् र तपाईँ र मैले चाहेको जस्तो सोचेको जस्तो जागिर पाउँदैनन्, इन्कम गर्न सक्दैनन्, खुसी पाउँदैनन्। अनि त्यसपछि तपाईँ र म चाहिँ भनौँ न कुनै पनि चिजमा चाहिँ भनौँ न आत्मसन्तुष्ट हुँदैनन्। त्यस पछाडि के हुन्छन् त? बाध्यता भएर जिल्लामा गएर पासपोर्ट बनाउँछौँ र हामी बाध्यता भएर हामी चाहिँ भनौँ न वैदेशिक रोजगारमा जानको लागि बाध्य हुन्छन्। कारण के हो त? कारण के हो भनेदेखि सबभन्दा पहिला तपाईँ र मैले म को हो भन्ने कुरा चाहिँ कहिले पनि सोधेनन्। म के गर्न सक्छु कहिले पनि सोधेनन्। म के गर्दैछु त कहिले पनि सोध्दैनन्। तपाईँले के गर्दैछन् त? तपाईँले गरेको कामप्रति तपाईँले प्रश्न गर्नुभएको छ? तपाईँले हिँडेको बाटोमा तपाईँले अहिलेसम्म पछाडि फर्केर हेर्नु भएको छ? तपाईँले चालेको पाइलाहरू के साँच्चीकै नै सफलताको चाहिँ यात्रामा तपाईँले लम्किरहेको छ? यो कुराको तपाईँले पहिचान गर्न नसकेको कारणले तपाईँ जतिसुकै तपाईँ शिक्षित हुनुहोस्, जतिसुकै तपाईँ क्वालिफाइड हुनुहोस्, तपाईँले तपाईँलाई त्यो खालको चाहिँ खोज र अनुसन्धान नगरेको कारणले गर्दाखेरि आजको 21औं शताब्दीमा तपाईँ र म जस्तो क्वालिटी युवाहरू विदेशिनु परेको बाध्यताहरू छन्। र तपाईँ र म विदेशी रहँदाखेरि, तपाईँ र म एउटा एजुकेटेड मान्छेहरू विदेशी रहँदाखेरि यहाँ अनएजुकेटेड मान्छेहरूले चाहिँ रजाइ गरिरहेको अवस्थाहरू छन्। किन यो कुरा सत्य होइन? तपाईँ र मैले पठाएको रिमिटेन्सले, तपाईँ र मैले चाहिँ भनौँ न 12 घन्टा 14 घन्टा त्यो 45 डिग्रीको घाममा, 40 डिग्रीको घाममा पसिना चुहाएर कमाएको इन्कमको चाहिँ भनौँ न रेमिटेन्समा तिरेको ट्याक्सले, यो जति पनि तपाईँ हामीले जहाँ जहाँबाट पठाएको रेमिटेन्सले यो नेपालको राज्यलाई ट्याक्स तिरिरहेको छ कि छैन? यो कुरा हामीले मनन गरेको छौँ अहिलेसम्म। यो कुरा मनन गर्न जरुरी छ अहिलेको 21औं शताब्दीमा आएर। तपाईँ र मसँग हरेकको हात हातमा स्मार्ट मोबाइलहरू छन्, तर ती स्मार्ट मोबाइलहरू तपाईँ हामीले सदुपयोग गर्न जानेको छैन। कहिले पनि तपाईँले सोध्नु भएको छ, मैले यो मोबाइल के को लागि लिँदैछन्, मैले यो मोबाइलबाट के के गर्न सक्छन्? सोध्नु भएको छ? तपाईँहरूले आफैले आफैले सोध्नु भएको छ?
नो, म भन्छु कसैले पनि सोधेको छैन। म भन्छु कसैले पनि यो स्मार्ट मोबाइल त किन्नु त हुन्छ, तर यसले फोटो सेल्फी खिच्दाखेरि कस्तो खालको आउँछ, यसबाट भिडियो मैले अपलोड गर्दाखेरि कस्तो खालको आउँछ, मात्र यति मात्रै हामीले अनुसन्धान गरेको छ। हामीले सोध्ने गरेको छ यो मोबाइलको चाहिँ पावर के छ, यो मोबाइलबाट हामीले के गर्न सक्छ र यो स्मार्टबाट हामीले के गर्न सक्छ, कहिले पनि प्रश्न गर्ने गर्नुभएको छ? मनन गर्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, तपाईँले गरिरहेको काम के साँच्चीकै नै एउटा तपाईँको भविष्यको लागि तपाईँले काम गर्दै हुनुहुन्छ? साँच्चीकै नै तपाईँले आज प्रश्न गर्नुहोस् तपाईँले तपाईँलाई नै। मैले अघि नै सुरुमा पनि भने र अहिले पनि भन्दैछु, तपाईँहरू सबैजनाले भिडियो ओपन गर्नुहोस् भनेर। तपाईँले तपाईँलाई प्रश्न गर्नुहोस्, मैले गरेको काम कसको लागि हो? तपाईँको भविष्यको लागि हो या तपाईँलाई डिएक्सनमा इन्ट्रोडक्सन गराउनु हुने ती लिडरको लागि हो? प्रश्न गर्नुहोस् र त्यस पछाडि तपाईँले डिएक्सनलाई मनन गर्नुहोस् अनि त्यस पछाडि तपाईँले डिएक्सनलाई सुरुवात गर्नुहोस्। आज तपाईँहरूको अगाडि उदाहरणीय छ, यदि भुटान जस्तो एउटा नेपालभन्दा पनि सानो राष्ट्र, यदि साँच्चीकै नै भन्ने हो भने भुटानमा एउटा त्यहाँको चाहिँ आर्थिक आय आर्जन भनेको त्यहाँको चाहिँ जलस्रोत हो, त्यहाँको चाहिँ भनौँ न आय आर्जन भनेको व्यवसाय हो। र त्यो राष्ट्रमा बसेर एउटा महिलाले आज भुटान जस्तो देशलाई नै एउटा चाहिँ भनौँ न उदाहरणीय काम गर्नुभएको छ। सो उहाँ हुनुहुन्छ पेमा स्याङ्बो। म उहाँलाई एकदमै स्यालुट गर्छु। उहाँसँग मेरो अन्तरतरङ्गका कुराहरू पनि हुन्छ र उहाँसँग चाहिँ व्यावसायिक कुराहरू पनि हुन्छ, उहाँसँग विविध कुराहरू हुन्छ। कहिलेकाहीँ उहाँ र म झगडा पनि गर्छु, कहिलेकाहीँ उहाँसँग मैले विभिन्न कुराहरू गर्छु, सर सापाटहरू गर्छु। भुटानमा मेरो पनि टिमलाई तपाईँले सपोर्ट गर्नुहोस् भनेर कहिलेकाहीँ मनमुटाव हुन्छ, तर प्रश्न गर्नुहोस्, मैले बोलेको कुरा, तपाईँले बोलेको कुरा, तपाईँले गरेको काम, मैले गरेको काम र रामकृष्ण सरले गरेको काम, डिएक्सन कम्पनीका फाउन्डर डाक्टर लिम स्याउजिनले ल्याएको 28 वर्षको सङ्कल्प गरेको चाहिँ कम्पनीभित्र तपाईँ र म भइरहँदाखेरि यो कम्पनीमा गरेको काम के तपाईँ र मेरो भविष्यको लागि साँच्चीकै नै अपरिहार्य छ या छैन? यदि छ भनेदेखि तपाईँ के कुराले चुक्दैछन्? यदि डिएक्सन कम्पनीका फाउन्डर डाक्टर दादुक लिम स्याउजिनले ल्याएको यो भिजन संसारका सबैभन्दा उत्कृष्ट मान्छेहरूको लागि अपरिहार्य छ र तपाईँ र मेरो लागि अपरिहार्य छ कि छैन, प्रश्न गर्न जरुरी छ। तपाईँलाई के चिजले रोक्दैछन्? तपाईँलाई डिएक्सनमा अगाडि बढ्नको लागि कुन चाहिँ तकारोले रोक्दैछन्? त्यो तकारो तपाईँले पहिचान गर्नुहोस् त। त्यो तकारो कहीँ पनि छैन, तपाईँभित्र छ। त्यो तपाईँले आफैले आफैलाई निर्माण गर्दैछन् त्यो तकारोहरू, त्यो भनेको डर। डिएक्सनको लिन्जी ब्ल्याक कफी पिउनुहोस् त भन्ने बित्तिकै तपाईँको वाइफलाई सोध्नुपर्ने कारण के छ? डिएक्सनको लिन्जी ब्ल्याक कफी पिउनुहोस् न भन्दाखेरि मेरो हस्बेन्डलाई सोध्नुपर्छ भन्ने कारण के छ? डिएक्सनको टुथपेस्टले तपाईँले दाँत मोल्नुहोस् न भन्दाखेरि तपाईँको परिवारलाई सोध्नुपर्ने कारण के छ? कारण हो डर। कतै मलाई डिएक्सनले फसाउने त होइन, कतै मलाई डिएक्सनका कुराले मलाई भोलि गएर चाहिँ बनाउन नराम्रो बनाउने त होइन। यो भन्ने शब्द होइन, यो तपाईँभित्र जन्मिएको दुईवटा शब्दको डर, यही हो। आज साँच्चीकै भन्ने हो भने डिएक्सन कम्पनीमा 70% मान्छे गल्फबाट सफल भएका छन्, गल्फ कन्ट्रीबाट। म यहाँनिर क्लियरिफाई गर्न चाहन्छु, यहाँनिर जति पनि एजुकेटेड पर्सन व्यक्तिहरू हुनुहुन्छ, मलाई माफ गर्नुहोस्, यो सत्य कुरा हो। गल्फ कन्ट्रीमा गएका सबैजना मान्छे भनेको अनएजुकेटेड हो र उहाँहरूले गरेको कामप्रति हामी किन विश्वास गर्ने? नेपालको सन्दर्भमा अहिले यही कुराले चाहिँ अहिले अड्किरहेको छन्। गल्फ कन्ट्रीमा जाने मान्छेले गरेको डिएक्सन मैले गर्ने, नेपालको आम मान्छेले त्यही प्रश्नहरू गर्छन्। म प्रश्न गर्न चाहन्छु तपाईँहरूको लागि, म तपाईँहरूको लागि यसको क्लियर गर्न चाहन्छु, किन गल्फ कन्ट्रीमा जाने मान्छेले त्यही टुथपेस्टले मन्जनले, त्यही मन्जनले दाँत मोलेर मिलिनियर बन्न सक्छन् भनेदेखि त्यो मन्जनले तपाईँले दाँत मोल्दाखेरि के तपाईँको प्रोफेसनल डोमिनेट हुन्छ? तपाईँले लिएका सर्टिफिकेटहरू के जलेर खरानी हुन्छ डिएक्सनको टुथपेस्टले दाँत मोल्दाखेरि? नो, तपाईँभित्र भएको डरले रोकिरहेको छ, तपाईँभित्र भएको सङ्कुचित सोचको कारणले गर्दाखेरि तपाईँ डिएक्सनप्रतिको तपाईँको दृष्टिकोण अलग भएको हो। म यही भन्न चाहन्छु, म नेपालको जुनसुकै क्षेत्रका चाहिँ जुनसुकै व्यक्तिसँग म बहस गर्न तयार छु कि डिएक्सनको मन्जनले दाँत मोल्दाखेरि कुन चाहिँ व्यक्तिको चाहिँ भनौँ न त्यो लेभलबाट खस्केर तल आउँछ, आउनुहोस् मेरो अगाडि, म बहस गर्न चाहन्छु।
कि डिएक्सनको मन्जनले दाँत मोल्दाखेरि, डिएक्सनको चाहिँ भनौँ न लिन्जी ब्ल्याक कफी पिउँदाखेरि कुन चाहिँ व्यक्ति आज जिरो भएको छ? सबैजना मान्छे हिरो भएको छन्, सबैजना मान्छे मिलियनेयर बनेको छन्। आज मिनराम खड्का नेपालको इतिहासमा नाम लेखाएका छन् त्यही लिन्जी ब्ल्याक कफी पिएको कारणले। किन तपाईँ र मैले गर्न सक्दैन? किन तपाईँ र मैले दाँत मोल्न सक्दैन? किन तपाईँ र मैले नुहाउन सक्दैन? अवश्य पनि सक्छ। तर तपाईँ र म बिचमा भएको त्यो दूरीको कारणले गर्दाखेरि, तपाईँ र मेरो जुन सोच्ने एउटा दूरदर्शिताको चाहिँ एउटा फरक सङ्कुचित भावनाको कारणले गर्दाखेरि खालि अरूले गरेको कुरामा खालि खिचातानी, अरूले गरेको काममा खुट्टा तान्ने, अरूले गरेको ठाउँमा तपाईँले चाहिँ भनौँ न छिछि र दूर दूर गरेको कारणले गर्दाखेरि तपाईँ आज पनि समयको गुलामी बन्नु परेको छ, मालिकको गुलाम बन्नु परेछ, कम्पनीको गुलाम बन्नु परेको छ। अझै पनि तपाईँ 12-15 वर्षसम्म तपाईँ म विदेशमै बसेर चाहिँ मेरो परिवारको लागि पैसा कमाउँछु भनेर त्यो कम्पनीमा तपाईँहरू गुलामी बन्न चाहनुहुन्छ भने ओके बन्नुहोस्, केही छैन। तर साँच्चीकै नै तपाईँ एउटा परिवारको समुन्नति चाहनुहुन्छ भने तपाईँहरूको मनबाट डरलाई निकाल्नुहोस्। कसले के भन्यो, कसले के सुन्यो, कसले के भन्लान् भन्ने कुरातिर तपाईँहरू नजानुस्। तपाईँ के गर्न सक्नुहुन्छ तपाईँले तपाईँलाई प्रश्न गर्नुहोस्, अनि मात्रै तपाईँ डिएक्सनमा सफल हुन्छ। अन्यथा तपाईँ डिएक्सन त के, तपाईँले सिओ मात्रै बेच्नुहोस्, तपाईँ सफल हुनेवाला छैन। साँच्चीकै तपाईँले तपाईँलाई प्रश्न गर्नुहोस् कि डिएक्सनको मन्जनले मैले दाँत मोल्दाखेरि मेरो आउने भविष्यमा चाहिँ त्यो खालको चाहिँ बनाउन आयामहरू आउनेवाला छन् भन्ने तपाईँभित्र विश्वास जगायो भने आउने दिनहरूमा तपाईँ नै हो यो धरतीको मिलिनियर भएर यो धरतीमा तपाईँले केही न केही गरेर जानुहुन्छ। यदि मैले भनेको शब्दहरूले यदि यहाँहरूलाई चित्त दुख्न जान्छ, मैले बोलेको शब्दहरू चाहिँ एकदमै बनाउन अपच्य छ, मैले बोलेको शब्द चाहिँ बनाउन आम तपाईँहरूको लागि चाहिँ बनाउन एकदमै अन्यथा छ भनेदेखि मलाई माफ गर्नुहोस् मित्रहरू, मलाई माफ गर्नुहोस् मेरो रेस्पेक्टेड लिडरहरू। म अनुरोध गर्न चाहन्छु तपाईँहरूसँग कि आउने दिनमा तपाईँ साँच्चीकै नै परिवारको खुसी चाहनुहुन्छ, साँच्चीकै नै तपाईँलाई जन्मेको शिशु अवस्थादेखि युवा अवस्थासम्म तपाईँको आमा र बाबाले यो समाज, यो गाउँ, यो जिल्ला, यो र यो देशको सर्व उत्कृष्ट मान्छे बन्नुपर्छ भनेर गाइड गर्नुभएको ती शब्दहरू, ती दुःखहरूलाई तपाईँले मनन गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ अब डिएक्सनलाई कसरी बुझ्ने, तपाईँभित्र भएको डरलाई कसरी हटाउने अब सोच्ने दिन आएको छ। नेपालमा नेपाल गभर्मेन्ट त डिएक्सनसँग चाहिँ झुकिसकेको छ भने तपाईँ र म अब के को लागि चाहिँ नझुक्ने के? डिएक्सन कम्पनी योभन्दा 8 वर्ष अगाडि नेपालमा सञ्चालन गर्न पाउँदैन भनेर बन्द गरेको हो कि होइन? यो तपाईँ हाम्रो माथि नै सर्वविदितै छ, सबैजनालाई चाहिँ यो कुराको सर्वविदितै छ कि 8 वर्ष अगाडि डिएक्सन कम्पनी बन्द अवस्थामा थियो र त्यो बन्द अवस्थामा प्रमोद तमाङले हिम्मत गरे र प्रमोद तमाङले चाहिँ भनौँ न त्यो डर भन्ने शब्दलाई हटाए र त्यो बेलामा मैले डिएक्सनलाई सुरुवात गरेँ र आज म तपाईँहरूको माझमा एउटा डिएक्सन कम्पनीको EST भन्ने पोजिसनमा छु कि मसँग त्यो डर नभएको कारणले, कि त्यो डर भन्ने शब्द पेमा स्यामुको मनमा नभएको कारणले गर्दाखेरि आज भुटानको सबैभन्दा सर्वोत्कृष्ट र सबैभन्दा टप लेभलमा हुनुहुन्छ ESSD। डर तपाईँको मनबाट हटाउन जरुरी छ। रेस्पेक्टेड लिडरहरू, रेस्पेक्टेड मिस म्याडमहरू, तपाईँहरूको मनमा भएको डर सबभन्दा पहिला हटाउनुहोस्। र तपाईँहरूसँग म अर्को प्रश्न गर्न चाहन्छु, के हो डाइरेक्ट सेलिङ भनेको? के गर्न सक्छ डाइरेक्ट सेलिङले? र दुनियाँमा के भइरहेको छ डाइरेक्ट सेलिङको कारणले गर्दाखेरि र दुनियाँको बिलिनियरहरूले कसरी बिलिनियर बने त? यो प्रश्न तपाईँले कहिले पनि खोज्ने गर्नु भएको छ? यो संसारको सबैभन्दा बिलिनियर मान्छेहरू के कारणले भए त? सोध्ने गर्नुभएको छ तपाईँले अहिलेसम्म? म वैदेशिक रोजगारको सिलसिलामा बस्नुहुने सम्पूर्ण मिस म्याडम सरहरूको लागि मैले अनुरोध गर्न चाहेँ, तपाईँले काम गरिरहेको त्यो कम्पनीको मालिक किन बिलिनियर छ त? तपाईँले प्रश्न गर्ने गर्नुभएको छ? तपाईँले जहाँनिर तपाईँले ड्युटी गर्दै हुनुहुन्छ, जुन कम्पनीमा तपाईँ ड्युटी गर्दै हुनुहुन्छ, जुन ठाउँमा तपाईँ हुनुहुन्छ र जसको कम्पनीबाट तपाईँले हरेक महिनाको सेलरी लिने गर्नुभएको छ र सेलरी दिएका ती कम्पनीका मालिक कसरी चाहिँ मालिक भए त? प्रश्न गर्ने गर्नुभएको छ तपाईँले अहिलेसम्म? किन तपाईँले काम गर्दै हुनुहुन्छ? प्रश्न गर्नुभएको छ? तपाईँले गरेको काम के को लागि गर्दैछन्? प्रश्न गर्ने गर्नुभएको छ तपाईँले अहिलेसम्म?
मलाई लाग्छ तपाईँले गर्नु भएको छैन। यदि तपाईँहरूले तपाईँहरूलाई नै प्रश्न गरेको भएदेखि धेरै होइन, डिएक्सनमा सफल हुनलाई 2 वर्ष तपाईँले मेहनत गर्नुहोस्। यहाँ वैदेशिक रोजगारको सिलसिलामा 10 वर्ष, 5 वर्ष, 6 वर्ष हुनुभएका जति पनि वैदेशिक रोजगारमा हुनुहुने सर, मिस, म्याडमहरू, तपाईँहरूसँग म एकदमै अनुरोध गर्न चाहन्छु, आजको दिनबाट तपाईँले खोज गर्नुहोस्, अनुसन्धान गर्नुहोस् तपाईँले गरेको कम्पनीमा र त्यो कम्पनीको मालिक किन आज तपाईँको मालिक बन्दैछन् र तपाईँ किन मालिक बन्न सकेन, प्रश्न गर्नुहोस्। त्यो प्रश्न हो डर, त्यो प्रश्न हो तपाईँभित्रको सङ्कुचित भावना, प्रश्न हो तपाईँको परिवारलाई भोलि गएर तपाईँले सुख शान्ति दिन सक्दैन कि भन्ने हो। नडराउनुहोस्। डिएक्सन कम्पनी आज संसारकै सर्वोत्कृष्ट कम्पनी मध्येको एक हो। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, यो कुरामा तपाईँ विश्वास हुनुहोस्। संसारकै सर्वोत्कृष्ट ब्रान्डेड प्रोडक्टहरू छन् डिएक्सन कम्पनीभित्रका र त्यो प्रोडक्टहरूलाई तपाईँले व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँले गरेका कम्पनीका मालिकभन्दा पनि 1000 गुणा माथि पुग्न सक्नुहुन्छ, यो ग्यारेन्टी छ। कारण यति मात्रै हो कि तपाईँभित्रको डरलाई हटाउन चाहिँ जरुरी छ। तपाईँभित्रको डरलाई हटाएर संसारका कुनै पनि कुनामा तपाईँले डिएक्सनका लिन्जी ब्ल्याक कफी पिउनको लागि एक कल फोन गर्नुहोस् दिनमा, र प्रत्येकले लिन्जी ब्ल्याक कफी पिउन थाल्छन्। त्यस पछाडि तपाईँ नेपालमा आउनुहोस्, निरन्तरता दिनुहोस्। मिनाराम खड्का सर आज नेपालका मिलिनियर हुन्, बिलिनियर हुनुहोस्। कसले भन्दैन उसलाई मिलिनियर र बिलिनियर? मेरो अगाडि ल्याउनुहोस्, म उहाँसँग प्रश्न गर्न चाहन्छु, कसरी होइन मिलिनियर? रामकृष्ण सर मिलिनियर हुनुहुन्छ, कसले भन्दैन रहेछन् रामकृष्ण सरलाई मिलिनियर? मेरो अगाडि ल्याउनुहोस्, म प्रश्न गर्न चाहन्छु। त्यो पनि विदाउट इन्भेस्टमेन्ट बिना, एक पैसा पनि लगानी नगरिकन। लगानी हुन्छ, कसले हुँदैन भन्यो? लगानी हुन्छ डिएक्सनमा पनि। लगानी चाहिँ के हुन्छ त भन्दाखेरि सबभन्दा पहिला तपाईँको अनुशासनलाई डेभलप गर्नको लागि तपाईँले तपाईँलाई लगानी गर्नुहोस्। तपाईँको पर्सनालिटीलाई डेभलप गर्नको लागि तपाईँले तपाईँलाई लगानी गर्नुहोस्। तपाईँको स्किल डेभलपको लागि लगानी गर्नुहोस् तपाईँले तपाईँको लागि। त्यो हो लगानी भनेको डिएक्सनभित्र। जब तपाईँले तपाईँको स्किल डेभलप, पर्सनालिटी डेभलप र तपाईँको चाहिँ भनौँ न स्किल डेभलप तपाईँले जब जब तपाईँले गर्नको लागि प्रयास गर्नुहुन्छ नि, आउने दिनमा तपाईँको अगाडि सफलता भन्ने चिज तपाईँको अगाडि घुँडा टेक्छन् र तपाईँको गुलामी बन्छन् त्यो सफलता भन्ने शब्द। नत्र तपाईँले चाहिँ भनौँ न डिएक्सनमा जोड्दैमा म सफल हुन्छु, म डिएक्सनमा जोड्ने बित्तिकै म यस्तो बन्छु, त्यो वाहियात कुरामा तपाईँहरू पछि नलाग्नुहोस्। यदि तपाईँ यो कुरोबाट तपाईँ उन्मुक्त गर्न चाहनुहुन्छ भने तपाईँको पर्सनालिटी डेभलप गर्नुहोस्, तपाईँको स्किल डेभलप गर्नुहोस्, तपाईँको चाहिँ भनौँ न व्यक्तित्व विकासलाई यस्तो बनाउनुहोस् कि ताकि कोही मान्छेले तपाईँलाई देख्यो भने वाउ, डिएक्सनको कारणले गर्दाखेरि देवेन्द्र सर त खतरा देख्नु भएको छ, देवेन्द्र सरको मैले कुरा सुन्नुपर्छ, रामकृष्ण सरको कुरा सुन्नुपर्छ, मिनाराम खड्का सरको कुरा सुन्नुपर्छ, वाउ डिएक्सनमा यस्तो हुने रहेछ। तपाईँलाई हेरेर भन्नुहोस् न कोही मान्छेले, तपाईँको टोल छिमेकको मान्छेले भन्नुहोस् न, डिएक्सनमा लागेको थियो पल्लो घरको पूर्णबहादुर भन्ने मान्छे कस्तो राम्रो भएको छ, कस्तो राम्रो बोलेको छ, कस्तो एकदम मिजाजशील हुनुहुन्छ। तपाईँले तपाईँलाई भन्नुहोस् न त्यो समाजको मान्छेले, अनि पो तपाईँ सफल हुन्छ। खालि डिएक्सनको तपाईँ मन्जलले मात्रै खसेर पनि हुँदैन क्या, त्यो कुरालाई पनि तपाईँले मध्यनजर गर्नुहोस्, अनि मात्रै तपाईँ सफल हुन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला मैले के क्लियर गर्न चाहेँ भने लगानी हुँदैन भन्ने कुरा होइन, लगानी हुन्छ। रामकृष्ण सर 16 वर्षसम्म उहाँले स्किल डेभलपको लागि कति लगानी गर्यो होला, इमेजिन गर्नुभएको छ? देवेन्द्र सर मलेसियामा 10 वर्ष बस्नुभयो, उहाँको जीवनमा त्यो कम्पनीबाट कमाएको पैसाले केही पनि उहाँले गर्नु भएन। अहिले डिएक्सनको कारणले गर्दाखेरि उहाँले के गर्नु भएको छैन, यहाँनिर छ उदाहरण। तपाईँहरू कुन कुन कम्पनीमा जब गर्दै हुनुहुन्छ, कुन कुन कम्पनीबाट तपाईँले महिनाको कति कति स्यालेरी लिएको छ, आफैले आफैलाई छातीमा हात राखेर भन्नुहोस् त ल। तपाईँको परिवारलाई पाल्न बाहेक तपाईँले सकेको रहेछन् भने मलाई आएर भन्नुहोस्, म भन्छु तपाईँहरूले गरेको कम्पनीको कामको सेलरीले तपाईँको परिवारलाई पाल्न बाहेक अरू केही पनि गर्न सकेको छैन। तपाईँ नेपाल त आउनुहोस् त, नेपाल आएर देखाउनुहोस् न, 2 देखि 3 महिना पछाडि तपाईँ चौरे परेर फेरि तपाईँ विदेशिनु पर्ने बाध्यता हुन्छन्। किन? किनकि तपाईँले डिएक्सनमा गर्नुपर्ने कामहरू, डिएक्सनको लागि चाहिएका आवश्यक कुराहरू सिक्न डराउँछन्, बोल्न डराउँछन्, लिन्जी ब्ल्याक कफी पिउन डराउँछन्, अनि त्यसपछि अनि सफलता खोजेर हुन्छ?
खालि विदेशमा विदेश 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 भनेर हुन्छ? छातीमा हात राख्नुहोस् त, तपाईँको लागि तपाईँको चाहिँ ती लाला बालाहरूले मेरो बाबा मसँगै भएदेखि हुन्थ्यो, मेरो बाबाले मेरो लागि चाहिँ हातमा समातेर स्कुलमा लगिदिएदेखि हुन्थ्यो भन्ने तपाईँको लाला बालाहरू, तपाईँको घर घरको चाहिँ लाला बालालाई सम्झिनुहोस् त, र तपाईँले काम गरेको त्यो कामको सेलरीलाई सम्झिनुहोस् त। के ती लाला बालाको चाहिँ आवश्यकता कुराहरू पुरा गरेको छन् तपाईँले गरेको कामले? नाइ, छैन। यस कारणले गर्दाखेरि मित्रहरू, तपाईँहरूको मनमा के डर छ र डर के हो त भन्दाखेरि तपाईँले काम गरिरहेको कम्पनीको मालिकले मलाई निकाली पो दिएला कि, मेरो कम्पनीको मालिकले मैले डिएक्सन गर्यो भनेर मलाई नेपाल पो पठाइदिएला कि, त्यो डर पनि तपाईँहरूसँग छ। तपाईँको साथीभाइले तपाईँलाई छिछि दूर दूर गर्ला कि, त्यो पनि डर छ। छोडिदिनुहोस्, तपाईँको जीवन तपाईँको लागि हो, अरूको लागि होइन। अरूले के भन्लान् त्यतातिर ध्यान नदिनुहोस्, तपाईँले के गर्न सक्छन् त्यहाँ चाहिँ तपाईँले ध्यान दिनुहोस्। तपाईँले बोलेको शब्दहरू कतिको चाहिँ एकदमै बनाउन तपाईँको जीवनको लागि साँच्चीकै नै अपरिहार्य शब्दहरू तपाईँले युज गरेका छन् त, त्यो कुरालाई ध्यान दिनुहोस्। म यही भन्न चाहन्छु। र हामीले 5 महिनादेखि निरन्तर यो जुम मिटिङ चलाएको छन्, के को लागि? के प्रमोद तामाङको लागि हो? के देवेन्द्र सरको लागि हो? कसको लागि हो? कसैको लागि पनि होइन, यो सबैजनाको लागि हो। नितान्त यो व्यक्तिगत रूपमा र एउटा व्यक्तिलाई सफल बनाउनको लागि यो जुम मिटिङ सञ्चालन गरेको होइन। न त मलाई डिएक्सन कम्पनीले मलाई सेलरी दिएको छ, न त मलाई रामकृष्ण सरले प्रमोद तिमीले जुम मिटिङ चलाऊ तिम्रो लागि सेलरी यति भनेको नै हो, र न त प्रमोद तामाङको टिमलाई इन्सपायर पार्नको लागि प्रमोद तामाङको मात्रै टिमलाई सफल बनाउनको लागि यो जुम मिटिङ गरेको हो होइन। सबैजना आउनुहोस्, सबैजना जोड्नुपर्छ, सबैजनाले डिएक्सनमा सफल लिनुपर्छ, सबैजनाले चाहिँ बनाउन डिएक्सनमा गर्न सकिन्छ भन्ने एउटा सङ्कल्पका साथमा एउटा जुम अर्गनाइजर टिम बन्यो र त्यो टिमले सञ्चालन गरेको यो मिटिङमा भुटानबाट, साउदीबाट, कतारबाट, मलेसियाबाट, कुवेतबाट, Japan, Hong Kong, Australia, Korea, Singapore, America, Australia, Europe, कुनै पनि देशबाट जोडिएर सुनिरहनु भएको छ र त्यो व्यक्तिहरूलाई सफल बनाउनको लागि हो। म यहाँनिर भन्न चाहन्छु, गगरिना मिस हेर्नुहोस् त, भिडियोमा हेर्नुहोस्, उहाँ मेहनत गर्दै हुनुहुन्छ, उहाँले मलाई म्यासेज गर्नुहुन्छ, सर डिएक्सनमा अगाडि बढ्नलाई मैले के गर्नुपर्छ? म भन्छु तपाईँ दाँत मोल्नुहोस्, नुहाउनुहोस्। जति पनि साथीहरू छन् दाँत मोल्न लगाउनुहोस्, नुहाउन लगाउनुहोस्। जति पनि तपाईँको घर परिवार छ, दुध चिनी चियापत्तीको ठाउँमा डिएक्सनको चाहिँ बनाउन लिन्जी ब्ल्याक कफी पिउन लगाउनुहोस्, तपाईँ सफल हुन्छ निश्चय पनि। यही त हो भन्नुपर्ने। किन यहाँ लाखौँ रुपियाँ पैसा लगानी गर्नुहोस् अनि मात्रै सफल हुन्छ भन्नुपर्ने हो र? तपाईँले लाखौँ रुपियाँ ल्याउनुहोस् अनि तपाईँ डायमन्ड हुन्छ भन्नुपर्ने हो र? दाँत मोल्नुहोस्, नुहाउनुहोस्, नुहाउन लगाउनुहोस्, चिया पिउनुहोस्, यही भन्नुपर्ने हो, अरू केही पनि होइन। यति भन्न पनि डराउँछन् भने प्रमोद तामाङ त के डिएक्सन कम्पनीको डाक्टर दातुक लिम स्याउजिन तपाईँको घरमा आएर सुते पनि तपाईँ सफल हुनेवाला छैन। तपाईँ सफल हुनको लागि तपाईँले यो कुरालाई मनन गर्नुहोस्। र मैले तपाईँहरूलाई भन्दैछु, अब म तपाईँलाई के भन्न चाहन्छु भने संसारमा जति पनि बिलिनियरहरू छन्, मिलिनियरहरू छन्, तपाईँ वैदेशिक रोजगारको सिलसिलामा जुन जुन देशको कम्पनीमा तपाईँहरू काम गर्दै हुनुहुन्छ त्यो कम्पनीका मालिकहरू किन बिलिनियर भए र के हो त संसारकै उत्कृष्ट डाइरेक्ट सेलिङ? यो कुरा तपाईँहरूले जे प्रश्न गर्नुहोस्। डाइरेक्ट सेलिङको बारेमा म तपाईँहरूलाई क्ल्यारिफाई गर्न चाहन्छु। डाइरेक्ट सेलिङ यस्तो कम्पनी हो जुन कम्पनीमा चाहिँ तपाईँको चाहिँ न त क्वालिफिकेसन चाहिन्छ न त एक्सपिरियन्स चाहिन्छ, मात्रै चाहिन्छ यहाँ इमान्दारिता, अनुशासन र एकदमै भनौँ न दयालु हुन जरुरी छ। जो कसैसँग पनि तपाईँ घुलमिल हुनको लागि सक्नुपर्छ, जोसँग पनि तपाईँ एकदमै भनौँ न आत्मसाक्षी गरेर उहाँसँग चाहिँ इमान्दारिताका साथ तपाईँले बोल्नुपर्ने हुन्छ। र डाइरेक्ट सेलिङले तपाईँमा यति क्वालिटी भयो भने डाइरेक्ट सेलिङबाट तपाईँ बिलिनियर बन्नु भएन भने त्यति बेला आएर मलाई भन्नुहोस्, मैले यही प्रमोद तामाङ हो, देवेन्द्र सर उहाँ नै हुनुहुन्छ, म मात्रै स्टार डिस्ट्रिब्युटर थिएँ। माछा पोखरीको राइजिङ डायमन्ड इन्भेस्टमेन्ट ग्रुपको चाहिँ अफिसमा मैले एनाउन्समेन्ट गरेको थियो कि एक दिन म विनोद चौधरीभन्दा माथि पुगेर देखाउँछु। किन भने होला त? अझै पनि मलाई याद छ। तपाईँहरूले प्रश्न गर्नुहोस् त, विनोद चौधरी जस्तो तपाईँ बन्न सक्छु, विनोद चौधरीभन्दा म ठुलो बन्छु भनेर तपाईँले हिम्मत गर्नु भएको छ? हिम्मत गर्नु भएको छैन भने तपाईँले डिएक्सन गरेकै छैन क्या। यदि तपाईँले साँच्चीकै डिएक्सन गर्नु भएको छ भने विनोद चौधरी भन्दा ठुलो तपाईँ बन्न सक्नुहुन्छ। यो ट्रुथ कुरा हो। किन र कसरी म त्यो क्लियरिफाई गर्न चाहन्छु। विनोद चौधरीको अहिलेसम्मको डाटा हेर्दाखेरि 27वटा देशमा मात्रै विनोद चौधरीको अर्गनाइजेसन छन्। 27वटा मात्रै देशमा, just 27 country have a country with Binod Chaudhary. 27वटा कन्ट्रीमा विनोद चौधरीका चाहिँ कर्मचारीहरू जम्मा जम्मी 50,000 जना मात्रै छन्। म रामकृष्ण सरलाई बिचमा एउटा मात्रै कुरा सोध्न चाहेँ। रामकृष्ण सर, तपाईँको होल अर्गनाइजेसन टिममा 50,000 भन्दा बढी छ कि छैन तपाईँ भन्नुहोस् त। So please.
Sir, growth continue छ सर, मोर देन that, त्योभन्दा।
Thank you, thank you so much. यहाँ पेमा स्याङ्मोजी हुनुहुन्छ। मलाई लाग्छ पेमा स्याङ्मोको पनि तपाईँको चाहिँ भनौँ न 20वटा भन्दा बढी कन्ट्रीमा चाहिँ उहाँका बिजनेस पार्टनरहरू छन्। म यहाँनिर प्रश्न गर्न चाहन्छु, एसटी बिबी बस्नेत सर, यहाँको पनि 10वटा भन्दा बढी कन्ट्रीमा तपाईँको बिजनेस पार्टनरहरू छन्। सोच्नुहोस्, विनोद चौधरीलाई 27वटा कन्ट्रीमा बिजनेस बिल्डअप गर्नको लागि 4 पुस्ता लाग्यो। तपाईँ कति पुस्तामा काम गर्दै हुनुहुन्छ डिएक्सनमा? सोच्नुहोस् त, भर्खर सुरुवात गर्दैछन्। 4 पुस्तामा त हाम्रो यो संसारमा कतिवटा राष्ट्रमा पुग्छन् होला। Just you imagine, because DXN direct selling कतिवटा राष्ट्रमा छन् डिएक्सन बिजनेस, कतिवटा राष्ट्रका मान्छेले डिएक्सनलाई बिलिभ गरेका छन् र डिएक्सन कम्पनीले उत्पादन गरेका ती प्रोडक्टहरूलाई कुन कुन अर्गनाइजेसनले एप्रुभ गरेका छन् कि डिएक्सनका प्रोडक्टहरू संसारकै सर्वोत्कृष्ट हो कि होइन भनेर। अब सोच्नुहोस् त, विनोद चौधरीलाई 4 पुस्ता लाग्यो भने तपाईँ र मैले कतिवटा पुस्तामा काम गर्दैछन्? भर्खर सुरुवात, मेरो त जम्मा 2 वर्ष हुँदैछन्, हाम्रो देवेन्द्र सरको 5 वर्ष हुँदैछन्, हाम्रो लगभग अब एक पुस्ता कटेको छ हाम्रो रामकृष्ण आहिर सरको, 10 वर्षमा एउटा पुस्ता गनिन्छ। रामकृष्ण सरले 40 वर्ष हुँदाखेरि अहिले भर्खर नै रामकृष्ण सरले बारम्बार भन्ने गरेको छन् 80वटा राष्ट्रमा मेरो टिम छन्। किन उहाँले ढाँटेको हो र? नै। प्रमोद तमाङको अहिले 15वटा देशमा छन्, रामकृष्ण सरले देख्न सक्नुहुनेछ। 15वटा देशमा प्रमोद तमाङले 2 वर्षको अन्तरालमा पुर्याउन सक्छन् भने अब आउने 5 वर्षभित्रमा प्रमोद तमाङले कतिवटा राष्ट्रमा पुर्याउन सक्छन् होला त? के विनोद चौधरीले जस्तो इन्भेस्ट गर्नु पर्दो रहेछ त? त्यत्तिकै मैले विनोद चौधरी भन्दा म ठुलो मान्छे बन्छु भनेको रहेछ त? बिना लगानी, बिना चाहिँ तपाईँ र मैले चाहिँ अफिस खोलेर संसारको कुन कुन देशमा व्यवसाय गर्न सकिन्छ, त्यो व्यवसाय गर्ने माध्यमहरू छन् डाइरेक्ट सेलिङभित्र। यही भएर भनेको के हो त डाइरेक्ट सेलिङ भनेको? किन बिलिनियर भए त यो संसारका चाहिँ ती बिलिनियरहरू? प्रश्न गर्नुहोस्, तपाईँले तपाईँलाई प्रश्न गर्नुहोस्। त्यो बिलिनियर पनि तपाईँ जस्तै प्रोसेसबाट जन्मेको हुन्, यो धरतीमा आएका हुन्। तपाईँ र म पनि त्यही प्रोसेसबाट यो धरतीमा आएका हुन्। जो अहिलेका चाहिँ बनाउन संसारकै सबैभन्दा धनाढ्य भनेर चिनिन्छन् नि, जो एलन मार्क्स, किन त्यो मान्छे चाहिँ के अर्कै ग्रहबाट आएको हो र? जन्मिँदैखेरि बिलिनियर भएर आएको हो र? तपाईँ र म जस्तै च्या च्या रोएर आएको हो, तपाईँ र म जस्तै माटो धुलो खेलेर बढेको हो। तर फरक यति हो कि उहाँले चाहिँ अलिकति अलग तरिकाले काम गर्यो, कहिले पनि डराएन, कहिले पनि कसैसँग पनि भनौँ न नडराएको कारणले, रिस्क लिएको कारणले गर्दाखेरि आज संसारको ऊ बिलिनियर भयो। अनि तपाईँ र म चाहिँ डिएक्सनको चाहिँ भनौँ न महिनाको 100 पिपी गर्नलाई मेरो घर परिवार, मेरो छोराछोरी 100 पिपी गर्नलाई डराउँछन् अनि म बिलिनियर बन्छु भनेर हुन्छ? नेभर। 1 तारिकको दिन मेरो लिडरले 300 पिपी गरेको देखेर मलाई भात खान मन लागेन। ब्याङ्कमा गएँ, 15,000 पैसा निकालेर सर मेरो 300 पिपी गरिदिनुहोस् त। के को बोनस न सोनस, किन कुर्ने बोनस सोनस, 300 पिपी ड्याङ्गै गरिदियो। हो, यो डर तपाईँको मनबाट हटाउनुहोस्, अवश्य पनि तपाईँ सफल हुन्छ। र जुन मैले डर भन्ने शब्दमा यी कथित शब्दहरू मैले तपाईँहरूलाई चाहिँ बनाउन प्रहार गरेँ, यो शब्दले तपाईँहरूलाई कस्तो खालको चाहिँ बनाउन मनमा लाग्यो त्यो त मलाई थाहा छैन। यदि मैले बोलेको कुराहरूले तपाईँको मनमा त्यो खालको चाहिँ बनाउन झस्का लागेको छ, त्यो खालको चाहिँ राम र लक्ष्मणले हानेको बाण जस्तै तीर बनेर तपाईँको मनमा घोचेको छ भने मलाई माफ गर्नुहोस्। वास्तवमा तपाईँको डरमाथि चाहिँ घोचोस् भन्ने मेरो भावना हो, मेरो सोच हो। र।
तपाईँभित्रको त्यो डरलाई आजैबाट हटाउनुहोस्। भोलिदेखि नै तपाईँले सोच्नुहोस्, सङ्कल्प गर्नुहोस्, यो संसारका चाहिँ बिलिनियर मान्छेहरू कसरी बिलिनियर भए, म किन बनेन, म पनि बन्छु अब भनेर तपाईँले तपाईँलाई वचन दिनुहोस्। एक दिन तपाईँ निश्चय पनि सफल हुन्छ, निश्चय पनि तपाईँको पछाडि हजारौँ मान्छेहरू चाहिँ लम्बद्ध हुनेछन्। र असम्भव त असम्भव, तर सम्भवले पनि छ नि तपाईँको घुँडामा आएर टेक्ने छन् क्या असम्भवले पनि। यो ट्रुथ कुरा हो। तपाईँ समुद्रमा छिर्ने प्रयास त गर्नुभयो, तर गहिराईमा डुब्छ कि भन्ने डरले फर्किँदैछन्, अनि कहाँबाट सफल हुन्छ त? अनि त्यो गहिराईमा डुब्नुहोस् र त्यो गहिराईमा पुगिसकेपछि, त्यो गहिराईमा डुबिसकेपछि तपाईँको सास रोक्दाखेरि तपाईँलाई कस्तो खालको अप्ठ्यारो महसुस हुन्छ, त्यो महसुस गर्नुहोस् डिएक्सनमा, अनि मात्रै तपाईँ सफल हुन्छ। उदाहरण हो रामकृष्ण आर्य सर। रामकृष्ण आर्य सरलाई कसले गाइड गर्यो होला? बिचरा भन्छु कि म त अहिले, बिचरा मेरो रामकृष्ण सर भन्छु कि कहिलेकाहीँ म एक्लै, कसले गर्यो होला कि उहाँलाई यसरी पढाएको थियो र उहाँलाई यसरी चाहिँ सुनाएको थियो र उहाँलाई त्यो तामिलले कसरी पढाएको नि, धन्न आज नेपालीहरूको पहिलो डायमन्ड भनेर नाम चाहिँ लेखाउन सफल भएछ। धन्यवाद तपाईँलाई, एकदमै म स्यालुट गर्छु के, म त्यत्तिकै रेस्पेक्ट गर्दिनँ क्या। भने तपाईँ र हामीलाई हेर्नुहोस् त, नेपालमा बसिरहेको छु यार, कतार, साउदी, मलेसिया, ए विभिन्न देशमा हेर्नुहोस् त, यसरी चाहिँ भर्चुअलमा चाहिँ तपाईँ हामीले चाहिँ यसरी चाहिँ मोटिभेसन हुन पाएको छ, डिएक्सनको बारेमा बुझ्न पाएको छ, डिएक्सन मार्केटिङको बारेमा बुझ्न पाएको छ, डिएक्सन प्रोडक्टको बारेमा बुझ्न पाएको छ, डिएक्सनको चाहिँ कम्पनीको बारेमा बुझ्न पाएको छ। यस्तो मौका रामकृष्ण सरको पालामा थिएन। टिट टिट मोबाइल थियो अरे के त्यति बेला, टिट टिट भन्छ नि, 1100 मोडलको मोबाइल। बिचरा त्यति बेला सुरुवात गरेको मान्छेले पनि नेपालीहरूकै पहिलो डायमन्ड भनेर नाम लेखाउन सफल भयो। मिनाराम खड्का सबैभन्दा संसारकै कान्छो मान्छे नेपालको क्राउन एम्बासडर बनेर देखाउनु भयो। तपाईँ र म केले रोकिरहेको छ त? अब गरौँ, हिम्मत गरौँ। मिनाराम खड्का सर क्राउन एम्बासडर बन्न सक्दैन, प्रमोद किन बन्न सक्दैन, देवेन्द्र सर किन बन्न सक्दैन? सक्छु, म त बन्ने नै हो, एक दिन त बनेरै देखाउने हो। मेरो कमिटमेन्ट भनेको मेरो 45 वर्षको उमेरभित्र मैले क्राउन एम्बासडर बन्ने हो, तर त्योभन्दा अगाडि पनि बन्न सक्छु, तर पछाडि पनि बन्न सक्छु, तर बन्छु एक दिन, 100% बन्छु। तर एक दिनको लागि म बन्दिनँ क्राउन एम्बासडर, सदाबहार क्वालिफाइड क्राउन एम्बासडर बन्छु। म डायमन्ड बने, हरेक दिन क्वालिफाइड भएँ, हरेक महिना क्वालिफाइड भएँ, इएसटी भएँ, इएसटी पनि हरेक महिना म क्वालिफाइड हुन्छु, एसएसटी बन्दैछु, एसएसटी पनि हरेक महिना क्वालिफाइड हुन्छु, क्वालिफाइड लिडर बन्छु म। म कुनै इन्भेस्टमेन्ट गरेर म चाहिँ त्यो पोजिसनहरू पैसा हालेर किनेर म लिडर बन्दिनँ, लिडर बन्छु, क्वालिटी लिडर बन्छु। प्रत्येक महिना म चाहिँ मेरो जुन पोजिसन छ त्यो पोजिसन लेभलको मेरो बोनस आउनु पर्छ। डिएक्सन कम्पनीले दिन्छु त बन भनेको छ, किन म अगाडि हतारेर बन्ने? सिस्टमले बन्छु, सिस्टमलाई फलोअप गर्छु, बनिसकेपछि नढल्ने गरेर बन्छु। यो मेरो कमिटमेन्ट र तपाईँहरूलाई पनि यही कमिटमेन्ट गराउनको लागि मैले अनुरोध गर्छु। जतिजना वैदेशिक रोजगारमा हुनुहुन्छ, प्लिज तपाईँहरूको लागि मेरो 10 औँला जोडेर अनुरोध छ, नडराउनुहोस्। 100 पिबी गर्नुभयो भने तपाईँ भोलिको दिनमा 1 मिलियनको चाहिँ तपाईँ मालिक बन्नुहुनेछ। ट्रुथ कुरा हो। कफी पिउनुहोस्, कफी पिलाउनुहोस्। जसले कफी पिउँदैन, जसले तपाईँलाई छिछि र दूर दूर गर्छ, धन्यवाद भन्नुहोस्, स्यालुट गर्नुहोस्, तपाईँ साइड लाग्नुहोस्। त्यस्ता खालका तत्त्वहरूसँगबाट तपाईँ टाढा रहनुहोस्, बरु एक्लै बन्नुहोस्। प्रमोद तामाङ एक्लै बसेको छ यहाँ। हिजोको दिनमा कैयौँ साथीहरू थियो। म पोखरा गयो, पोखरामा 40-50 जना, चितवनमा गयो, चितवनमा 40-50 जना, हेटौँडा गयो, हेटौँडामा 40-50 जना, पूर्व गयो, पूर्व 40-50 जना। ल है, काठमाडौँबाट भाइरस लामा आयो रे, ताती लाग्थ्यो मान्छेहरू। तर त्यो बेलामा मलाई यो सफलता पाएन। तर अहिले म एक्लै छु, तर एकदमै सन्तुष्ट छु। किन? किनकि मैले गरेको कामप्रति मलाई विश्वास छ कि म एक दिन सफल बन्छु भनेर। यस कारणले गर्दाखेरि आज मैले डर भन्ने शब्दमा यही कथित शब्दहरूले जोडेर तपाईँहरूको माझमा मैले प्रस्तुत गरेँ र पाँचौँ महिनाको अन्तरालमा म आफै होस्ट, म आफैले पनि तपाईँहरूलाई सेयरिङ गरेँ। यसमा के कति चाहिँ मेरो कमी कमजोरी छ, यहाँहरूले मलाई निश्चय पनि मलाई म्यासेज गर्नुहुनेछ र मेरो कमी कमजोरी र मेरो चाहिँ भनौँ न ती खालको चाहिँ कथित कुराहरू छन् भनेदेखि मलाई सुधार्ने मौका दिनुहोला भन्दै अब डर भन्ने तेस्रो च्याप्टरमा हामी जाँदैछौँ र तेस्रो च्याप्टरमा म ESST Devendra Tamang सरलाई पास गर्न चाहन्छु। देवेन्द्र सर, स्वागत छ यहाँलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो प्रमोद सरलाई। आजको सेसनमा हामी तपाईँको चाहिँ 250 एबभ मित्रहरू जोडिनु भएको छ। आज मोटिभेसनल अनलाइन जुम वेबिनारमा जुन प्रोग्राममा आज जति पनि साथीहरू जोडिनु भएको छ नि, यो जुन आजको स्पेसमा अघि मैले योभन्दा अगाडि पनि मैले सेयर गरेको थियो कि डर किन भन्ने कुरामा क्या है। यो अब सर यो किन भन्दाखेरि यो धेरै कुराहरू बिचमा आइरहेको छ क्या। यो स्पेसली म स्वागत गर्न चाहन्छु यो जति पनि आज पार्टिसिपेन्ट मित्रहरू हुनुहुन्छ नि यो ग्रुपमा। मैले यो कुराहरू अहिले यो जोड्दै जोड्दै गर्दाखेरि नै मैले चाहिँ एउटा स्लाइटिङ पनि तयार पारिसकेको थिएँ कि यो कार्यक्रममा आज स्पिकर त म पनि पर्ला पर्ला जस्तो लागिरहेको थियो कि धेरै समयपछि। आज चाहिँ किन भन्दाखेरि तपाईँको चाहिँ आज अर्गनाइजेसन टिमलाई नै कार्यक्रम चलाउने र आज स्पिकर हामी आफै नै बनाउने भन्ने कुरामा चाहिँ प्रमोद सरले अन्तिममा चाहिँ तपाईँको पनि हुनुपर्छ है सेसन थोरै भन्दाखेरि आजको स्पेसको जुन प्रोग्राम अनुसारको सेसन मैले चाहिँ जे मेरो विचार, मेरो जुन कन्सेप्ट, मेरो जुन सोचमा जे उत्पन्न भयो नि मैले नेचुरल तरिकाले आफ्नै तरिकाले नै बनायो क्या। Okay, specially thank you very much Ramkrishna Air sir, Pramod sir, well entire टिमलाई यो जुन अपर्च्युनिटी मलाई दिनुभयो आज अन्तिममा आएर चाहिँ थोरै सेसन आज अन्तिम है, धेरै छैन, 10 15 एबभ, 10 देखि 15 मिनट, हिजो 10 मिनट धेरै म लङ गएँ भने 10 मिनट म सर्ट एन्ड स्विट आफूले जानेको आफूले बुझेको है किन कुराहरू सेयर गर्न चाहन्छु। किन भन्दाखेरि यो जुम मिटिङमा जुन यो प्रोग्राममा मभन्दा सिनियर लिडरहरू पनि धेरै हुनुहुन्छ है, अनि भर्खर चाहिँ तपाईँको चाहिँ अरू सेक्टरबाट चाहिँ अत्यन्तै हरेक कुराबाट सक्षम भएको मित्रहरू पनि धेरैजना हुनुहुन्छ है। म आफै पनि यो प्लेटफर्मबाट चाहिँ सिक्दैछु है, म पनि सिक्दैछु। अघि प्रमोद सरले भन्नुभयो तपाईँ देवेन्द्र सर आफ्टर 5 इयर्स भयो भन्ने कुरा, समथिङ 5 वर्ष पुग्न लाग्यो मेरो पनि रनिङ 4 वर्षसम्म। 2015को अन्तिमपल्ट मैले स्टार्ट गर्दाखेरि 20को अन्तिममा त मैले तपाईँको 5 वर्ष पुगिसकेको रहेछ, 21 हो त, समथिङ अराउन्ड 5 इयर्स भइसक्यो। डिएक्सनमा मैले आबद्ध भएर चाहिँ निरन्तरता दिएको चाहिँ। Okay, founder of the CEO doctor लिमलाई पनि म सम्झिन चाहन्छु, thank you very much. र मेरो sponsor Prem Bahadur Basiyal sir from Butwal है, जसले यो सेक्टर यो जुन डिएक्सन प्लेटफर्ममा चाहिँ मलाई जुन जसले म एउटा अन्धकार जीवन जिरहेको व्यक्ति, जुन कि एउटा म एउटा चाहिँ कुवाको भ्याकुत त कुवामै भन्छ नि, अहिले धेरैजना साथीहरूले यो कुराहरू तपाईँको चाहिँ भन्दाखेरि चाहिँ अलिकति चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कता न कता जुन कम्फर्ट जोनमा जुन कता न कता एउटा जुन पिन्जडाभित्र जुन कि एउटा पिन्जडाभित्र राखेको एउटा सुगालाई बाहिरको इन्भाइरोमेन्ट त्यति थाहा हुँदैन क्या होइन, जुन बाहिरको तुलना उसले गर्न सक्दैन क्या है। हामी एउटा room and company र त्यहाँको वातावरणमा रमाइरहेको मान्छेलाई चाहिँ बाहिर बिजनेस भन्ने कुरा के थाहा होइन, जीवनलाई कसरी चाहिँ अरू बराबरी चाहिँ लानुपर्छ भन्ने के थाहा है। हाम्रो कन्सेप्टमा हाम्रो दिमागमा भनेको के छ के हुन्छ भन्दाखेरि त्यो हुनै सक्दैन क्या, हामीले धनी मान्छे बन्नै सक्दैन क्या, हामीले चेन्ज गर्न सक्दै सक्दैन। हाम्रो कन्सेप्टमा हाम्रो नसिबमा त काम गरेर खाऊ भनेर मात्र लेखेको छ भन्ने एउटा सोच र विचार हामीले चाहिँ उत्पन्न गरेर राखेको हुन्छ कि हाम्रो कन्सेप्टमा, हाम्रो दिमागमा, हाम्रो ब्रेन सेप गरिदिएको हुन्छ क्या। पनि देश पनि वैदेशिक रोजगार नै हेर्नुहोस्, नसोच्नुहोस् कि त्यो देशमा चाहिँ काम नगरिकन, नसोच्नुहोस् कि त्यो देशमा चाहिँ पैसा पर्याप्त म पाउँछ। Same like USA, same like Malaysia. म पनि त्यही मलेसियाबाट निस्किएको मान्छे हो, जस्तो युएसए त्यस्तै मलेसिया। हामीले चाहिँ त्यसलाई डिपेन्डेन्ट गर्न मिल्दैन, तुलना गर्न मिल्दैन कि त्यहाँ पनि काम गर्दाखेरि मात्रै पैसा पाउँछ। युएसमा पनि हेर्नुहोस्, कोरियामा पनि काम गर्नुपर्छ हेर्नुहोस्। अरू हामीले अलिकति चाहिँ युएसए युरोप भएको छ क्या मान्छे, त्यो अहिले चाहिँ युरोप पनि सेम लाइक ग्लफमा कसरी गइरहेको हुन्छ मान्छेहरू अहिले, सेम लाइक तपाईँको चाहिँ इक्वेलमा छ अहिले हेर्नुहोस्। अहिले हामीले तुलना गर्दाखेरि होइन, हामीले चाहिँ युरोपको मान्छेलाई चाहिँ माथि राख्ने, ग्लफको मान्छेलाई तल। हिजोको दिनमा थियो हेर्नुहोस्, हिजो तपाईँको चाहिँ हामीले डिएक्सन स्टार्ट गर्दा 15-16मा चाहिँ त्यस्तो सोच हुन्थ्यो। भूमिका हाम्रो प्रमोद सरले निभाइराख्नु भएको छ है डेली कार्यक्रममा है। सायद मैले मेरो नेटले अलिक काम स्लो गरिरहेको जस्तो लाग्यो प्रमोद सर, मैले कोही पनि यो भिडियोमा चाहिँ कोही पनि अघि प्रेम सरलाई अघि प्रेम सरको कुरा सेयर गरेँ, मेरो जीवन पनि त्यसरी नै चाहिँ भएको थियो क्या। हामीले गर्न सक्दैन, हामीले गरेको काम हुँदै हुँदैन, हामीले चाहिँ केही पनि गर्न सक्दैन, यो चाहिँ काम मात्र गर्न सक्छ। महिनाभरि काम गरेपछि तनखा हुन्छ, सेलरी मात्र मिल्छ भन्ने सोच मेरो पनि थियो हेर्नुहोस्। तर आज धेरैभन्दा साथीहरू जोडिनु भएको छ होइन। म धेरैजना धेरै ढिलो नगरिकन चाहिँ म थोरै साथीहरू घट्ने क्रम धेरै नै हुनुहुन्छ है। म जम्मा चारवटा लाइन मात्रै म स्लाइडिङमा देखाउन चाहन्छु। त्यति धेरै म अहिले भर्खर नै मैले त्यो चाहिँ मेरो सोच विचारबाट उत्पन्न भएर मैले बनाएको हो है। यसमा चाहिँ छुट्टै प्रसङ्ग जोडिन छुट्टै तरिकाले मैले जोडेको छ है। म स्वागत गर्न चाहन्छु स्पेसली आजको Zoom webinar, Zoom seminar, Zoom मिटिङमा तपाईँहरूलाई। अझ डरको बारेमा अघि कुरा गरेको थियो, you need to apply to the following 5-4वटा कुराहरू। अझ why fire, किन डर है, समथिङ किन चाहिँ हामी डराउने है, किन डर भन्ने कुरामा अझ मैले पहिलो नम्बरमै राखिदिएको छ क्या तपाईँको चाहिँ फरवर्ड के तपाईँहरूलाई चाहिँ FEAR है, फरवर्डमा राखिदिएको छ कि हेर्नुहोस् है त। हामी अगाडि बढ्नको लागि फरवर्ड किन गर्नुपर्छ भन्ने कुरा म छोटकटमा चाहिँ फरवर्डको कुरा है, म फरवर्डमा गएँ। आज मैले यो मेसेन्जरको कुरामै गर्दाखेरि, यो जुम वेबिनारको कुरा गर्दाखेरि कतिजना मित्रहरूले चाहिँ तपाईँको चाहिँ कतिजना मित्रहरूको सोचमा चाहिँ डर भन्ने कुरा चाहिँ उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ आज यहाँबाट थाहा हुन्छ कि हामीले लिङ्क सेयर गर्दाखेरि पनि फरवर्ड भनेर देखाएर हुन्छ क्या मेसेन्जरमा होइन, जुममा, हरेक कुरामा क्या। तर हामीले फरवर्ड कसलाई गरिरहेको हुन्छ? तपाईँको दाईलाई फरवर्ड गर्दाखेरि गाली गर्ला कि भन्ने डर हुन्छ होइन, तपाईँको दिदीलाई फरवर्ड गर्दाखेरि यो के को लिङ्क हो भनेर चाहिँ गाली गर्ला भन्ने डर हुन्छ, तपाईँको इष्टमित्रलाई फरवर्ड गर्दाखेरि ए यस्तो डिएक्सनको पनि फरवर्ड गर्ने हो भन्ने भन्ला भन्ने डर हुन्छ है। यो फरवर्ड गर्न चाहन्न क्या, हामी लिमिटमा छौँ नि, कहिले पनि हामी फरवर्ड गर्न चाहन्न। किन भन्दाखेरि उसले के सोच्ला कि है, उसले केही भन्ला कि है, उसले चाहिँ यो फरवर्ड गरिदियो भने मलाई भोलि फेरि मेरो चाहिँ म्यासेज चाहिँ नेगेटिभ गर्ला कि होइन भन्ने एउटा डर हुन्छ हामीसँग। त्यस कारणले गर्दा यो it's important तपाईँको जीवनमा फरवर्ड नै सबभन्दा चाहिँ लाइफमा चाहिँ तपाईँको चाहिँ बढी चाहिँ जरुरत हुँदो रहेछ क्या। हामी हरेक सेक्टरमा हामी फरवर्ड हुनुपर्छ, हरेक क्षेत्रमा। यसो डिएक्सनमा पहिलो प्रायोरिटी नै तपाईँ फरवर्ड हुनुपर्छ। तपाईँ प्रोडक्ट सम्बन्धी होइन, प्रोडक्टलाई लिनुभयो, तपाईँले चाहिँ प्रोडक्टलाई चाहिँ तपाईँलाई कन्भिन्स गर्न फरवर्ड हुन सकेन भने होइन, अगाडि बढ्न सकेन भने होइन, यसलाई चाहिँ तपाईँले युटिलाइज त गर्नुभयो, तर तपाईँले चाहिँ यसको बारेमा चाहिँ अरूलाई सेयर गर्न सक्नु भएन भने र तपाईँले आफैले भोगेको कुराहरू अरूलाई सेयर गर्न सक्नु भएन भने, तपाईँको कन्सेप्टलाई चाहिँ तपाईँले चेन्ज गर्नु सक्नु भएन भने, यो सेक्टरमा पनि तपाईँको हामी चाहिँ is a तपाईँको फायर is a डर भन्ने कुरा चाहिँ हामीसँग चाहिँ उत्पन्न हुन्छ क्या। त्यस कारणले गर्दा हामी सबभन्दा मेन इम्पोर्टेन्ट भनेको हामी फरवर्ड हुनुपर्छ। हामी युज गर्छ नि, हामी कतिपय कुराहरू हामीले चाहिँ हामी फरवर्ड हुनुपर्छ है, अलिकति चाहिँ चेन्ज हुनुपर्छ है, अलिकति चनाको हुनुपर्छ है, अलिकति हामीले चाहिँ हामी हाम्रो सेक्टरबाट चाहिँ अलिकति चाहिँ अगाडि बढ्नुपर्छ है भन्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा प्रिय मित्रहरू, भोलिदेखि चाहिँ मैले धेरै कहानीहरू जोड्न चाहन्न, किन भन्दा यो फरवर्डको बारेमा चाहिँ तपाईँ इक्जाम्पलहरू जोड्न चाह्यो भने फेरि धेरै समय जान्छ क्या, धेरै टाइमिङ चाहिन्छ, हामीसँग टाइमको अन्तिम अन्तिमतिर छ। ओके, त्यस कारणले हामी फरवर्ड हुनुपर्छ। कृपया त्यस कारणले गर्दा तपाईँ यदि यो सेक्टरमा चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भने, बढ्न चाहनुहुन्छ भने भोलि यो फरवर्ड भन्ने शब्द तपाईँको फेसबुकको 5000 साथीले फरवर्ड गर्नुहोस् त, नडराउनुहोस्। 5000 फेसबुकको पेज, तपाईँको फेसबुकको फ्रेन्ड लिस्ट अट्छ, 5000लाई नगर्नुहोस्, 3000लाई गर्नुहोस् त, 3000लाई गर्नुहोस् त, केही पनि कमेन्ट आउँदैन तपाईँको मेसेजमा, पोजिटिभ कमेन्ट आउँछ, नेगेटिभलाई पनि पोजिटिभ गर्नुहोस्। म्याच तपाईँको जीवनमा चाहिँ पहिलो भनेको नै युज गर्ने भने, युटिलाइज गर्ने भन्ने नै आजको जुन मैले तपाईँहरूलाई सेयरिङ गरेँ भने फरवर्ड मोस्ट इम्पोर्टेन्ट तपाईँको लाइफमा। भोलि जुम मिटिङको लिङ्क सेयर गर्ने बित्तिकै तपाईँको फेसबुकको साथीहरू सबैलाई चाहिँ फरवर्ड गर्नु होला। यो चाहिँ ग्रुपमा मात्र होइन, तपाईँको पर्सनालिटी साथीहरूलाई जोसुकै होस् न, उसले जुम जोइन गर्छ, के हो भन्दाखेरि तपाईँले चाहिँ डिएक्सनको बारेमा एक्सप्लेन गर्ने। ओके, त्यस कारणले गर्दा म यसको बारेमा धेरै म लिन चाहन्न। है त एक्जाम्पल FAIR होइन, यो इक्जाम्पल हुनु पर्यो, गरेर देखाउनु पर्यो तपाईँले, जुन कि तपाईँले फरवर्ड गरेर चाहिँ तपाईँले तपाईँले चाहिँ उदाहरणीय बनाएर देखाउन सक्नुभयो भने यो सेक्टरमा र यो एउटा चाहिँ आजको जुम अनलाइन वेबिनारमा जुन अघि रामकृष्ण सरले धेरै कुराहरू सेयर गर्नुभयो, प्रमोद सरले धेरै कुरा सेयर गर्नुभयो है, हिजो म आफैले पनि सेयर गर्दैछु। हिजो प्रमोद सरले चाहिँ तपाईँको चाहिँ मसँग भेट्दाखेरि होइन, हिजो तपाईँको चाहिँ स्टार एजेन्टको पिन लगाएर चाहिँ मसँग पुरै चाहिँ ट्राई सुटमा आउनुभएको थियो हेर्नुहोस्। हिजो त्यतिखेर त म त ESS team थियो हेर्नुहोस्, डिएक्सनको तपाईँको चाहिँ सिनियर स्टार डायमन्ड थियो। हिजो उहाँ त एउटा चाहिँ जस्ट स्टार्टिङ, जस्ट बिगिनिङ, उहाँले चाहिँ जस्ट आफ्नो बिजनेसलाई सुरुवात गर्दै थियो हेर्नुहोस्। तर आज हेर्नुहोस् त, जब 2 इयर्स, आफ्टर 2 इयर्सको ग्यापमा it's example बनाएर देखाइदिनु भयो उहाँले। नेपालमा अहिले म ठुलो टप टप लिडरहरूसँग नि बहस गर्न सक्छु भनेर चाहिँ उहाँले एउटा उदाहरणीय बनाएर देखाउनु भएको छ। यो प्रमोद सरले यो गर्नको लागि तपाईँ आफै चाहिँ एक्जाम्पल बनाएर देखाउनुपर्छ। तपाईँको परिवारमा तपाईँको इष्टमित्रलाई तपाईँले चाहिँ एउटा फर एक्जाम्पल उदाहरणीय बनाएर चाहिँ देखाउनुपर्छ, यो चाहिँ डर भन्ने चिजलाई चाहिँ हटाउनको लागि। ओके, छोटो म जान्छु। एम why म आइएम, म जुन फायरको उसमा चाहिँ मैले एम पनि जोड्यो है, एफएआर, मैले चाहिँ 3वटा 4वटा लाइन जोडेको थियो। एम, यो डर भन्ने चिजमा एउटा चाहिँ ड्रिम्स हुन्छ, एउटा एम हुन्छ है। हरेक जुन एम भन्ने एउटा एम हुन्छ नि, एउटा चाहिँ नेपालमा एउटा उखान पनि छ है, लक्ष्य के लिनु उडीमा चन्द्रमा भने जस्तै है। यो एउटा चाहिँ कहिले पनि बिर्सिँदैन हामीले। हामीसँग तपाईँको चाहिँ गोल सेटिङ, यो चाहिँ एम, एउटा टार्गेट हुनुपर्छ। हेर्नुहोस्, हामीसँग एम छ तर टार्गेट छैन क्या। यहाँ हेर्नुहोस् है त, एम छ तर हामीसँग टार्गेट छैन क्या। एम त उडीमा चन्द्र सुन्नु भनेको एम त हाम्रो चाहिँ के के न के के छ। हेर्नुहोस्, मैले हरेक कुरामा, हरेक कुरा, हरेक प्रोग्राममा सेयर गर्छु नि है। सेम लाइक गधाको जिन्दगीको बारेमा एउटा मैले कथा सेयर गर्छु नि। हाम्रो जिन्दगी, मेरो जिन्दगी पहिला त्यस्तै थियो क्या, मेरो आफ्नै जिन्दगी क्या, एउटा अरूको अन्डरमा काम गर्दाखेरि क्या मसँग एम थियो, हरेक कुरो गर्छु त्यो गर्छु भन्ने कुरा, तर टार्गेट थिएन क्या। एउटा कम्फर्ट जोनमा म एउटा अरूको कुल्ली, अरूको जीवनमा, अरूको जुन अन्डरमा काम गर्दा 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 त्यो जीवनमा त्यो कहिले पनि त्यो टार्गेटहरू चाहिँ लिन सकेन कि, त्यो मेरो विचारमा उत्पन्न भएन क्या, एम भएर पनि। हेर्नुहोस्, त्यस कारणले गर्दा आज प्रिय मित्रहरू, यो तपाईँसँग टार्गेट हुनुपर्छ, तपाईँसँग गोल सेटिङ हुनुपर्छ, तपाईँसँग एम हुनुपर्छ। त्यो मस्ट तपाईँको लाइफमा चेन्जिङ गर्नु छ भने, ओके, एम is a target. यो दुईवटा कुरामा यो तपाईँको चाहिँ डर भन्ने कुरा चाहिँ जोडिन्छ है त। यो कुरा चाहिँ डरबाट चाहिँ तपाईँ भागिनको लागि तपाईँले एउटा टार्गेट चाहिँ लिनै पर्छ है। हामी चाहिँ गयो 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 कहाँ कहाँ पुग्छ भन्ने कुरा हामीसँग त्यो किसिमको डिसिजन छैन भने हामी चाहिँ जहिले पनि पछिको पछि हुन्छ क्या, जहिले पनि पछिको पछि हुन्छ क्या। ओके, त्यस कारणले गर्दा हामीसँग ड्रिम हुनुपर्छ, ओके, एम हुनुपर्छ, टार्गेट हुनुपर्छ। सेम लाइक अहिले धेरैजना साथीहरूले डिएक्सनमा चाहिँ चेन्जिङ गरिसक्नुभयो, अघि नै प्रमोद सरले भनिसक्नुभयो अघि नै योभन्दा अगाडिको सेसनमा पनि। ओके, रेस्पोन्सिबिलिटी मैले आर अन्तिममा जोड्यो नि। हामी साथीहरूलाई अघि मैले फरवर्ड गरिसक्नुभयो है, जुम लिङ्क फरवर्ड त गरिसक्नुभयो, तर साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि क्वेसन मार्क के हो भनेर पठाउनुहुन्छ क्या है, यसको प्रोडक्टको बेनिफिट के हो भनेर उहाँहरूले सेयर गर्नुहुन्छ क्या। तर तपाईँले जुन फरवर्ड गरिसकेपछि तपाईँको साथीहरूलाई त सेयर गर्नुपर्ने हुन्छ नि, फलानालाई पठाइदिन्छ फेरि, यो साथीलाई पठाइदिनुहोस् त है, यो साथीलाई चाहिँ सेयर गरिदिनुहोस् त, यो साथीलाई चाहिँ डिएक्सनको बारेमा बताइदिनुहोस् त। जबकि तपाईँलाई तपाईँको साथीले डिएक्सनको बारेमा सोध्दै हुनुहुन्छ भने मैले त्यसको जवाफ दिएर त हुँदैन नि, तपाईँले नै दिनुपर्ने हुन्छ। किन भन्दाखेरि मैले दिनभरि रामायणको कहानी सुनाइ सुना लास्टमा सीता को भने जस्तै मैले जति पढाएँ पनि त्यसलाई पढाएर उसले लिन चाहन्न क्या, त्यति उसको कन्सेप्टमा घुस्दैन क्या। जसलाई सोधिरहेको हुन्छ नि, जसले डिएक्सनको बारेमा अलिअलि मात्रै थाहा छ, तपाईँले सोधेको मान्छेलाई तपाईँले बुझाउनु भयो भने उसले प्रष्टसँग बुझ्नुहुन्छ र बिलिभ पनि गर्नुहुन्छ क्या, बुझ्नुभयो नि। त्यस कारणले गर्दा तपाईँको जिम्मेवारी भनेको तपाईँले निभाउन सक्नुभयो भने यो किसिमको चाहिँ यो किसिमको चाहिँ डिएक्सनमा चाहिँ धेरै किसिमको चेन्जिङहरू हामीले गर्न सकिन्छ। ओके, रेस्पोन्सिबिलिटी भनेको फरवर्ड पछि तपाईँले रेस्पोन्सिबिलिटी, तपाईँले जिम्मेवारी निभाउन सक्नुपर्छ। हामीले डिएक्सन त गरे गरे हामीले जिम्मेवारी लिन सकेन भने यसमा चाहिँ तपाईँ सक्सेस हुनको लागि चाहिँ अलिकति गाह्रो नै हुन्छ क्या। ओके, प्रिय मित्रहरू, म त्यही अनुरोध, त्यही आह्वान गर्न चाहन्छु, जीवनमा चेन्ज हुनुको लागि, जीवनमा तपाईँको डरबाट भगाउनको लागि चाहिँ मेन ठुलो भूमिका भनेको नै रेस्पोन्सिबिलिटी हेर्नुहोस्, जिम्मेवारी हुन्छ। हेर्नुहोस्, हरेक सेक्टरमा, हरेक क्षेत्रमा तपाईँको घरको जिम्मेवारी तपाईँले लिन चाहनुहुन्न भने हेर्नुहोस्, तपाईँको घरको जुन परिवारको जुन हरेक जुन हुन्छ नि, जुन खुसीहरू होइन, हरेक चाहिँ कामहरू चाहिँ भदभुङ्ग हेर्नु हुन्छ। हेर्नुहोस्, हरेक घरको चाहिँ एकजना चाहिँ सिनियर मान्छेले चाहिँ रेस्पोन्सिबिलिटी जुन कि घरको परिवारलाई रेखदेख हरेक किसिम गर्नको लागि जिम्मेवारी निभाइरहेको हुन्छ, त्यही जिम्मेवारी बोक्नको लागि हामी प्रवासमा गइरहेको हुन्छ। सेम लाइक तपाईँको जीवनमा परिवारसँग चाहिँ जिम्मेवारी लिन सक्ने, तर आफ्नो जीवन चेन्ज गर्नको लागि चाहिँ जिम्मेवारी हामी लिन चाहन्न क्या। किन भन्दाखेरि त्यहाँ अलिकति हुन्छ नि, मलाई पनि हुन्थ्यो कि पहिला पहिला त्योतिर गयो भने चाहिँ त्यो कम्फर्ट जोन, आफ्नो जुन लिमिटभन्दा बाहिर गयो भने चाहिँ के पो हुने हो कि है, जीवनमा केही पनि नपाउने हो कि, म फसिने पो हो कि, अल्छी हुने, अलस्य हुने, बोरिङ हुने, होइन, त्यो किसिमको हुन्छ कि त्यो किसिमको चाहिँ सेम हामीले जति पढाए भने मेरो पनि भएको थियो कि विगतमा। हेर्नुहोस्, त्यो हुन्छ, मान्छेको जीवनमा हुन्छ। मैले चाहिँ डिएक्सनको कुराहरू सेयर गर्दाखेरि अल्छी हुने होइन, ल साथी आज त्यहाँ प्रोग्राम गर्नुपर्छ भनेर झन् अल्छी भइदिने है, यसले केही पनि पाउन जस्तो लाग्दैन हुने भएको कुराहरू हुन्छ नि हाम्रो लाइफमा। तपाईँको त्यो जीवनमा त्यो कार्यान्वयन गर्न सक्नुभयो भने तपाईँ कन्फर्म 100% डिएक्सनमा तपाईँको जीवनमा तपाईँको जीवन टोटल्ली चेन्ज हुन्छ। हेर्नुहोस्, ओके, अहिलेको जमानामा कोसँग पैसा छैन र हेर्नुहोस् त, बाटोमा हिँड्ने भिखारीसँग पनि पैसा हुन्छ क्या अहिले, कोसँग पैसा हुन्न र भन्नुहोस् त। एउटा लेबर काम गर्ने मान्छेले पनि महिनामा 30 देखि 35 हजार, 40 हजार कमाउँछ क्या नेपालमा पनि। Is a cleaner लेबरले पनि क्या, हरेक व्यक्तिसँग पैसा हुन्छ। तर हामीले ठिक ठाउँमा चाहिँ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेसलाई चाहिँ युटिलाइज गरेर चाहिँ पाउन सकिरहेको छैन। ओके, त्यस कारणले गर्दा ठुलो जिम्मेवारी जुन तपाईँले परिवारसँग लिएको जिम्मेवारी, रेस्पोन्सिबिलिटी, सेम लाइक तपाईँको अर्को जुन व्यवसायमा अर्को पार्ट्समा जोडेर ठ्याक्कै चाहिँ त्यसको नेटवर्किङ गर्न सक्यो भने will be achieve. हामीले हरेक कुनै न कुनै दिन चाहिँ हामीले जुन किसिमको पोजिसनहरू चाहिँ हामीले चाहिँ एचिभ गर्न सकिन्छ। यो तिनवटा चिजहरू, डर भन्ने कुराहरू मैले अलिकति सेयर गरेँ। मसँग टाइमिङ अलिकति कम्ती कम्ती मैले अघि हेरिरहेको थियो समथिङ, मैले टाइम चाहिँ धेरै 9 बजेभन्दा बढी गयो भने साथीहरूलाई बोरिङ हुन्छ। हेर्नुहोस् है, यहाँ अहिले म साथीहरूले म यो जति पनि यो पार्टिसिपेन्ट मित्रहरूलाई म सेयर गर्न चाहन्छु कि 7देखि 9 बजेको कार्यक्रममा हामी 8 बजेदेखि जोडिन्छ, 9 बजे फेरि बोरिङ हुन सुरु गर्छ क्या। किन भन्दाखेरि त्यो हरेक मान्छेले हुन्छ। हेर्नुहोस् है, तपाईँलाई पनि भइरहेको छ। हेर्नुहोस्, म कता कता हेरिरहेको छु नि, तपाईँहरूलाई पनि भइरहेको छ त्यो। ओहो, आजको कार्यक्रम कति लामो भएको यो कार्यक्रम, यो कति बोलिरहेको, यो म त सुनिरहेको मात्रै छु है, मैले केही पनि बुझेको छैन है, त्यस्तो भइरहेको छ तपाईँहरूलाई। ओके, के तपाईँलाई त्यस्तो भइरहेको छ भने है, के अलिकति पनि हाम्रो हरेक कुरामा भनौँ न होइन, अलिकति पनि हामी चेन्ज गर्न चाहन्नुहुन्न होइन? चेन्ज गर्न चाहनुहुन्छ नि होइन? किन प्रमोद सर दिनकै प्रोग्राममा पुरा बोलिरहेको हुन्छ कि, पुरै बोलिरहेको हुन्छ कि, तपाईँ कार्यक्रममा बस्दाखेरि पनि तपाईँ आफैले झ्याउ लाएर हुन्छ। हेर्नुहोस् त, तपाईँलाई नि पुरा डिस्टर्ब भइरहेको जस्तो भइरहेको हुन्छ है। यो त यो जुममा त जोडिएर राख्नुपर्छ है, मेरो साथीहरू म देखेपछि ऊ पनि जोडिन्छ भन्ने सोच लिएर तपाईँहरू जोडिनु भएको जस्तो भने त्यस्तो कहिले पनि नगर्नुहोस् मित्रहरू। यो जति सेयरिङ गरिराख्नु भएको छ नि, त्यो तपाईँ र मेरो जीवनको लागि हो, तपाईँ र मेरो लागि हो। आज कृष्ण सरले सेयर गरिराख्नु भएको छ नि, नेपालको तपाईँको अहिलेको लिडरहरूको नेपालको अहिलेको लिडरहरूको तुलनामा तपाईँको लागि 10 मिनट 1 घन्टा पनि टाइम पाउन गाह्रो छ कि मित्रहरू। हेर्नुहोस् है, आज रामकृष्ण आइर सर के उहाँहरूभन्दा के कमी छ र? आज हरेक प्रोग्राममा जोडिनु भएको छ, हेर्नुहोस्, हरेक प्रोग्राममा जोडिनु भएको छ। हेर्नुहोस्, तपाईँले नसोच्नुहोस् कि नेपालमा चाहिँ तपाईँको धेरैजना लिडरहरू हुनुहुन्छ, तपाईँको आफ्नो लिडर पनि पर्छ, मेरो पनि पर्छ। DXN one world one market one family रहेछ। बाहिर कन्ट्रीमा पनि तपाईँले चाहिँ अरू टिमको लिडरहरूलाई तपाईँ लिडरहरूको तुलनामा रामकृष्ण सरलाई हेर्नुहोस् त, के यो तपाईँको उहाँको लागि बस्नु भएको त होइन नि, यो त तपाईँ र मेरो लागि बस्नु भएको हेर्नुहोस्। डिएक्सनमा नेपालीले is a world वाइडमा भएको जति पनि जुन डिस्ट्रिब्युटरहरूले चाहिँ डिएक्सनमा सक्सेस हुनुपर्छ है, डिएक्सनमा वेल्थ र ह्याप्पिनेस पाउनुपर्छ भनेर चाहिँ आज दिन रात अहुत खटिराख्नु भएको छ रामकृष्ण सर। आज मैले उहाँ र पछि नेपालको लिडर्सहरूको कुन तुलना गरिरहेको छु अहिले पनि है, उहाँहरू यदि यहाँ प्रोग्राममा जोडिनु भएको छ भने माफ गर्नु होला है। It's a highest तपाईँको चाहिँ इनफ इन्कम गर्ने लिडरहरूको चाहिँ टाइम पाउन गाह्रो छ कि हेर्नुहोस्, टाइम पाउन गाह्रो छ हेर्नुहोस्। आज अघि नै हाम्रो प्रमोद सरले सेयर गर्नुभयो, अहिलेको न्यू क्राउन एम्बासडर मिनाराम खड्का सर भोलि जोडिँदै हुनुहुन्छ है। उहाँको कुराहरूले पनि कतिपय कुराहरूले म पनि एस्पायर हुन्छ क्या है। हिजो उहाँको विगतमा हेर्दाखेरि तपाईँ रामकृष्ण सरलाई थाहा छ उहाँको चाहिँ स्टोरीहरू है। हिजो तपाईँको मलेसियामा तपाईँको चाहिँ एउटा चाहिँ होटेलबाट तपाईँको चाहिँ स्टार्टिङ गरेको बिजनेस भन्ने कुरो सुनेको थिएँ मैले है। कसैले पनि विश्वास नगरेको व्यक्ति थियो हेर्नुहोस्। हिजो पुकारले पनि, पुकार सन्त्याल सर एप्रेस अहिले नेपालको चाहिँ जल्दो बल्दो लिडरमा परिन्छ, उहाँ आफैले पनि विश्वास नगरेको मान्छे हेर्नुहोस् त। हिजो कलिलो उमेरमा डिएक्सन गर्दाखेरि 2012मा म आफैले पनि प्रोग्राम सुनेको थिएँ कि उहाँको हेर्नुहोस्, मिनाराम खड्का, हाम्रो रामकृष्ण आइर सर है। म त एउटा दर्शक थियो त्यतिखेर है, पछाडि बसेर ताली पड्काउँथ्यो, त्यति पनि सक्ने थिएन के हो न के हो है। बिचमा रिसले गर्दा मैले रिस एउटा नेगेटिभ भाइब्रेसनले गर्दा मैले डिएक्सन गरेन, ग्याप गऱ्यो है। ओके, त्यस कारणले गर्दा नेट अलिकति नेटले काम गर्छ, त्यस कारणले गर्दा आज उहाँको स्टोरीहरू हेऱ्यो भने यस्तो आँखाबाट आँसु झर्छ क्या। यो चाहिँ रामकृष्ण सर, यो चाहिँ अहिलेको सिएल क्राउन एम्बासडरको स्टोरीहरू है, आँखाबाट आँसु झर्छ कि उहाँहरूले त डिएक्सन त यसरी गरेको रहेछ ओहो, कतिपय तपाईँको चाहिँ नेपालको जुन टप लिडरहरूको तुलनामा गर्दाखेरि तपाईँको चाहिँ प्रोडक्ट सम्बन्धीको कुरा जुन कि नेपालमा डिएक्सन थिएन हिजोको दिनमा, हेर्नुहोस् अहिले सिस्टम आएको छ। त्यो बेलामा चाहिँ जेलमा बसेको भोगेको कुराहरूको कुरा सेयर गर्दाखेरि अझ हाम्रो सूर्य बुढा मगरको कुरा सुन्दाखेरि उहाँहरूले चाहिँ प्रडक्ट छिराउँदाखेरि तपाईँको इन्डियाबाट नेपालमा थिएन है, आफ्नो जुन कहानीहरू सुनाउँदाखेरि त एक्सन त गरेकै छैन जस्तो लाग्छ हामीले त, हेर्नुहोस् त गरेकै छैन जस्तो लाग्छ। अझै पनि यति धेरै नयाँ सिस्टमहरू आउँदा, अहिलेको डिजिटल मार्केट, अहिलेको जुन टेक्नोलोजीहरू आउँदाखेरि विगतलाई हेर्दाखेरि त उहाँहरूले त हार्डसप त गर्नुभएको रहेछ नि। ओके, त्यस कारणले गर्दा प्रिय मित्रहरू एकदम प्रोग्राममा जोडिँदाखेरि निर्धक्क भएर एकदम मेरो लागि रहेछ, मेरो परिवारको लागि रहेछ, परिवारको लागि रहेछ, मेरो समाजको लागि रहेछ, मेरो देशको लागि रहेछ र स्पेसली चाहिँ मेरो हेल्थको लागि रहेछ भनेर चाहिँ हरेक दिन पोजिटिभ सोच लिएर चाहिँ जोडिनु होला। म त्यही आह्वान गर्न चाहन्छु है। म धेरै धेरै टाइम लिन चाहन्न। आज धेरै स्पिकर थियो, धेरै भन्दा नि स्पिकर हाम्रो रामकृष्ण आहिर सर, हाम्रो प्रमोद सर थियो, अनि अन्तिममा मलाई पनि जोडिनु भएको थियो। आज सेसनमा हामी है भन्दाखेरि ओहो मैले त अगाडि पनि सेयर गरेको थियो, ल हुन्छ भनेर चाहिँ मैले चाहिँ फायर is डरको बारेमा चाहिँ मैले चाहिँ स्लाइटिङ तुरुन्तै तयार गरेको थिएँ कि हेर्नुहोस्, स्लाइटिङ तुरुन्तै तयार गरेको थिएँ। किन भन्दाखेरि अब दिमागबाट के के आउँछ त्यतै बढ्ने हेर्नुहोस्, मान्छेलाई भन्दा it's a टिमलाई हाम्रो आज तपाईँ जति पनि साथीहरू जोडिनु भएको छ नि त्यो हाम्रो टिम नै पर्छ। हेर्नुहोस्, it's a DXN team नै मेरो टिम हो। वान वर्ल्ड वान मार्केट, एउटा वान कन्सेप्ट भनेर चाहिँ वान फ्यामिली भनेर चाहिँ डाक्टर लिमले एउटा चाहिँ दिएको छ नि। त्यो नसोच्नुहोस् कि यो देवेन्द्र सर कहाँको टिमकोबाट, त्यहाँ कहाँको टिमले चाहिँ तपाईँ कहाँको टिमको मान्छेले चाहिँ तपाईँहरूलाई सेयर गर्दै हुनुहुन्छ, नसोच्नुहोस् कि तपाईँ मेरो टिमको मान्छे हेर्नुहोस्। डाक्टर लिमले त्यही भनेको छ हेर्नुहोस्। ओके, तपाईँ मेरो टिमको मान्छे हेर्नुहोस्। ओके, त्यस कारणले गर्दा मैले यो स्लाइटिङ तुरुन्तै चाहिँ तयार गरेर चाहिँ आज फरवर्डको बारेमा, आज तपाईँको चाहिँ एक्जाम्पलको बारेमा, रेस्पोन्सिबिलिटीको बारेमा, एम ड्रिम्सको बारेमा, इज डरको बारेमा चाहिँ सेयर गर्नुपर्छ भनेर चाहिँ मैले सेकेन्डभरमा चाहिँ मैले स्लाइटिङबाट तपाईँहरूको माझ तयारी गरेर चाहिँ स्लाइटिङ गरेको छु। ओके, त्यस कारणले गर्दा म त्यही अनुरोध गर्न चाहन्छु जति पनि साथीहरू जोडिनु भएको छ, हिजो बिचमा मैले के त्रुटि के चाहिँ तपाईँको चाहिँ बढी नै बोल्यो भने म तपाईँहरू माझ तपाईँहरूप्रति क्षमा प्राप्ति छु है, त्यही भन्न चाहन्छु। र स्पेसली म प्रमोद सर, हाम्रो रामकृष्ण आहिर सर, होल इन्टायर टिमलाई मलाई अचम्म लाग्छ कि हाम्रो राम सर जोडिनु भएको छ नि मलेसियाबाट, उहाँले जसरी चाहिँ उहाँ चाहिँ हरेक दिन उहाँ एकदम एकदम चाहिँ आनन्दसँग चाहिँ पुरा चाहिँ नेपाली ढाका टोपीमा चाहिँ बस्नुहुन्छ क्या। उहाँ कहीँ पनि कतै पनि चल्नुहुन्न हेर्नुहोस्, यो 2 घन्टा सेसनमा उहाँ कहीँ पनि चल्नुहुन्न हेर्नुहोस्। म हरेक दिन मैले उहाँलाई वाच गरिरहेको छु नि, धेरैजना साथीहरूलाई मैले वाच गरिरहेको हुन्छ क्या। ओके, मलाई जहाँसम्म लाग्छ अन्तिममा यो प्रोग्रामहरूमा तपाईँको चाहिँ हामीले is a लिडरहरू मिलेर पनि तपाईँको चाहिँ के न के चाहिँ यो राख्नुपर्छ है, यो लकी ड्रहरू पनि राख्नुपर्छ है साथीहरू मित्रहरू। म त्यो पछि म त्यो कुरा पनि छलफल गर्छु कि यो ग्रुपबाट पनि हामीले गर्नुपर्छ, यो हाम्रो प्रोग्राम हो है। आफ्नो टिमको साथीहरूलाई उत्साही एउटा प्रेरणा होइन, एक किसिमको चाहिँ हौसला दिनुपर्छ हेर्नुहोस्। किन भन्दाखेरि डाक्टर लिमले त्यही सिकाएको छ नि त, त्यही पाठ सिकाएको छ नि त है। डाक्टर लिम हिजो र आज हेर्नुहोस् त है, हिजो कसरी स्टार्ट गरेको थियो, अहिले तपाईँको चाहिँ आफ्नो पर्सनल विमान चढेर अर्को विमान किन्नेतिर पुगेको छ हेर्नुहोस् है। डाक्टर लिम सिइओ हाम्रो फाउन्डर है। ओके, त्यस कारणले गर्दा म धेरै कुराहरू गरेँ भने त फेरि रातै पर्ला, फेरि रातै जान्ला फेरि, त्यस कारणले गर्दा म त्यति धेरै म लामो समय लामो टाइम लिन चाहन्न। Thank you very much, नमस्ते, गुड मर्निङ। म तपाईँहरू माझ म देवेन्द्र तामाङ हाल काठमाडौँदेखि अहिले चाहिँ म अन्त्य गर्न चाहन्छु। मेरो छोटो छोटो जुन मेरो जुन भनाइहरूलाई म यहाँ अन्त्य गर्न चाहन्छु। Thank you very much, नमस्कार,